यस्ता प्रावधानहरू पनि गरिएको छ। अब सेवा सुरक्षा र स्थायित्व भन्ने विषय त सबैभन्दा ठुलो विषय पनि हो यो, होइन। हामी चाहिँ नि सेवामा प्रवेश गरिसकेपछि हत्तपत्त जागिर गएको अवस्था छैन, होइन। जागिर जानलाई ठुलै काण्ड भएको हुनु पर्यो। त्यो भनेको हाम्रो सेवाको सुरक्षा छ र स्थायित्व छ। हामी चाहिँ अन्य कुनै चाहिँ नि अवस्था नआइलागेमा हामी 58 वर्षमा, अहिलेसम्मको अवस्थामा 58 वर्षसम्म सेवामा रहिरहन सक्छौँ भनेको त्यो के हो त भन्दा हाम्रो सेवाको सुरक्षा र स्थायित्व हो। अनि विभिन्न सेवा सुविधाहरू जस्तो तलब, भत्ता, उपदान, पेन्सन र अन्य विभिन्न किसिमका मौद्रिक र गैर मौद्रिक सुविधाहरूले पनि हामीलाई के गरिरहेछ त भन्दा आफ्नो कार्य सम्पादनप्रति प्रतिबद्ध हुनलाई तपाईँको चाहिँ नि त्यसले चाहिँ नि थप चाहिँ नि उत्प्रेरणा चाहिँ दिएको चाहिँ छ, होइन। अब हाम्रो सन्दर्भमा हेर्ने हो, अन्य अन्य तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय सरी साथीहरू, नेटले थोरै डिस्टर्ब गर्यो। भनेपछि हाम्रो चाहिँ नि प्रशासनमा अथवा निजामती सेवामा हेर्दा वृद्धि विकासका लागि केही पनि व्यवस्था नभएको भन्ने चाहिँ होइन, राम्रा व्यवस्थाहरू पनि गरिएको अवस्था चाहिँ छ। अब समस्या के छन् त भन्दाखेरि हामीले अघि भन्यौँ योग्यता प्रणालीको कुरा गऱ्यौँ, होइन, तपाईँको चाहिँ सरुवा बढुवाका विषयहरू कुरा गऱ्यौँ, तपाईँको चाहिँ अनुभव लिन पाइने व्यवस्थाहरू, बढुवाका चाहिँ मापदण्डहरू छन्, होइन, कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था गरिएको छ भनेर हामीले फेरि राम्रो पक्षलाई पनि भन्यौँ, त्यो व्यवस्था गरिएको छ त, कानुनमा त छ भनिसकेपछि अब समस्या पनि फेरि त्यही छ क्या। हाम्रो योग्यता प्रणाली कहाँ मात्रै सीमित छ भन्दा हाम्रो नियुक्तिमा पदस्थापनलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरिएको छ, नियुक्तिकोमा मात्रै लोकसेवा आयोगले योग्यता हेरिरहेछ, होइन। त्यसै गरी तालिम र क्षमता विकासका कार्यक्रमहरू व्यवहारिक भएनन्। तपाईँको चाहिँ एउटा शाखालाई भनेर आएको तालिम तपाईँको चाहिँ अर्को चाहिँ शाखाको मान्छे गएर अर्को शाखाको कर्मचारी गएर लिइरहेछ भनेपछि त्यसले आफूले गर्नुपर्ने कार्य सम्पादनमा त्यसले के चाहिँ प्लस पोइन्ट दियो त, होइन, के भ्यालु एड गर्यो त भन्दाखेरि केही पनि छैन कि, किनभने जसलाई आवश्यक हो उसले त तालिम लिन पाएकै छैन, होइन, ती हाम्रा समस्या हुन्। अनि सर्व आवश्यकताका आधारमा अथवा अनुभव साट्न नभई तपाईँको चाहिँ पहुँचका आधारमा भइरहेछ। अब तपाईँलाई कसैलाई चाहिँ केही सङ्गठनहरू कस्ता छन्, केही हाम्रो निजामती सेवाभित्रै हामी कर्मचारीहरूले बनाएका केही राम्रा केही नराम्रा सङ्गठनहरू छन्, अथवा केही राम्रा ठाउँ र भूगोल छन्, होइन, केही नराम्रा छन्। त्यो कसले बनाएको हो त भन्दा त्यो हामीले नै बनाएको, कर्मचारीहरूले नै तपाईँको चाहिँ त्यो चाहिँ फिल गरेको विषय। अनि त्यो राम्रा भनिएका ठाउँमा जानलाई तपाईँको चाहिँ पहुँच हुनुपर्छ, आसेपासे, होइन, तपाईँको चाहिँ नि कसले भनेर हुने हो भनिदिनुपर्छ। तपाईँको चाहिँ नि ल फलानु मान्छेले चाहिँ नि यहाँ बसेर काम गरिरहेको छैन भनेर कसैले पनि भन्नेवाला छैन, होइन। ती के हुन् हाम्रा समस्या। बढुवाका मापदण्डहरू पनि वस्तुनिष्ठ चाहिँ भएनन्, कार्य सम्पादन मूल्याङ्कन सही छैन, होइन। तपाईँको चाहिँ काम गर्नेले पनि फुल मार्क्स पाएको छ, नगर्नेले पनि पाएको छ। तपाईँको चाहिँ बरु गर्ने चाहिँ अलिअलि काम कार्य सम्पादनको क्रममा केही काम बिग्रेर ऊ चाहिँ बढुवा पछि भएको छ अथवा उसले कार्य सम्पादनमा कम नम्बर पाएको छ, तर काम पन्छाउने काम नगर्नेले कार्य सम्पादनमा सधैँ राम्रो नम्बर चाहिँ लिइरहेको अवस्था छ भनेको यो ठुलो चाहिँ नि समस्या हो। अर्को उत्प्रेरणा र मनोबल चाहिँ नि कमजोर छ, होइन। तलब र सेवा सुविधा चाहिँ अपर्याप्त हो। हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो विश्वको एभरेज हेर्ने हो भने 1:5.5 को रेसियोमा जस्तो छ, हाम्रो चाहिँ 1:3 को रेसियोमा छ भनेको धेरै न्यून तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तुलना गर्नै नमिल्ने किसिमको चाहिँ सेवा सुविधाको अवस्थामा चाहिँ छौँ हामी, होइन। हामी चाहिँ हाम्रा सिनियरहरूले भनेको सुन्छौँ, हाम्रो एक महिनाको तलबले तपाईँको चाहिँ एक तोला सुन किन्न आउँथ्यो, होइन, सुन किन्न सकिन्थ्यो भन्नुहुन्छ भनेको त्यति बेलाको चाहिँ नि तलब केही हदसम्म वैज्ञानिक थियो। अब अहिले तपाईँको चाहिँ नि 4 महिनाको तलब जोड्दा पनि एक तोला सुन किन्न नसकिने अवस्था छ भनेपछि कति धेरै हाम्रो सेवा सुविधामा अपर्याप्तता छ भन्ने विषय त्यहाँबाट पनि देखिन्छ, होइन। सुनको मूल्यलाई अब अन्तर्राष्ट्रिय स्तरमा अलिकति वैज्ञानिक पनि मानिन्छ। त्यो भएर भ्रमण अध्ययन अनुसन्धान चाहिँ प्रभावकारी भएका छैनन्, अनिश्चित चाहिँ नि वृत्ति श्रृङ्खला। अब तपाईँको चाहिँ नि अब हिजो केही वर्ष अगाडिसम्म तपाईँको चाहिँ अफिसरबाट उपसचिव हुने अथवा उपसचिवबाट चाहिँ तपाईँको चाहिँ सहसचिव हुने चाहिँ करिब 8 देखि 10 वर्षको एभरेजमा भइरहेका थिए। अहिले 15-16 वर्ष लाग्न थालिसक्यो उपसचिव हुनलाई होइन। सहसचिव हुन त्यस्तै भइरहेछ, यो जाम भइरहेछ, कहिले चाहिँ नि कसको बढा कहिले हुन्छ भन्ने विषय नै अनिश्चित छ। अनि व्यक्तिगत विकास तथा सम्भाव्यता उजागरको पाटो अहिले पनि ओझेलमा परिरहेछ होइन। तपाईँको चाहिँ नि फेलर, रिवार्ड the failure भन्ने सिस्टमै छैन। तपाईँको चाहिँ नवप्रवर्तनलाई चाहिँ नि कार्यालयमा प्रोत्साहनै गरिँदैन होइन। यी विभिन्न किसिमका नयाँ चाहिँ तरिकाले काम गर्छु भन्यो भने यो किन जान्ने भएको भन्ने किसिमले हेरिन्छ भनेपछि हाम्रा चाहिँ धेरै किसिमका चाहिँ यस्ता समस्याहरू छन्। अब समाधान गर्नको लागि त माथि भनिएका हाम्रा जे जति समस्याहरू देखाइयो त्यसलाई नै ठ्याक्कै उल्टो पार्ने। यो समस्याको समाधान सोधिरहेछ भने साथीहरू, तपाईँहरूलाई मैले फेरि एकचोटि भन्छु, समस्या जे देखाइन्छ समाधान त्यही गर्ने हो। तपाईँले समस्या एउटा समाधान अर्को लेख्न पाउनुहुन्न, लेख्न त पाउनुहुन्छ तर फेल हुन पाइन्छ क्या। फेरि फेल हुने तर्फ चाहिँ नि अग्रसर पनि हुनु पऱ्यो, फेल भए पनि चित्त बुझाउनु पऱ्यो, त्यस्तो हो भने। होइन भने तपाईँले जे समस्या चाहिँ डायग्नोसिस गर्नुभएको छ तपाईँले ट्रिटमेन्ट पनि त्यसैको गर्ने हो। त्यो विषय चाहिँ तपाईँहरूले दिमागमा राख्नु पऱ्यो होइन। समस्या देखाइसकेपछि समस्याको समाधान त्यही नै लेख्नु पऱ्यो होइन। योग्यता प्रणाली चाहियो सबैमा, नियुक्तिमा मात्रै भयो अहिलेसम्मको, पदस्थापन होइन बढुवा पनि योग्यता प्रणाली चाहियो भन्न सकियो। अब हामीले अघि भन्यो तालिम र क्षमता विकासका कार्यक्रम व्यवहारिक भएनन् भन्यो, अब प्रयोगात्मक र सेवा समूह उपसमूहसँग एकदमै टाइअप गर्नु पर्यो होइन। सौरभ प्रणालीलाई कानुन सम्मत र पारदर्शी बनाउनु पर्यो। हाम्रो चाहिँ छ तपाईँको चाहिँ कबाट घमा, घबाट खमा, त्यस्तो किसिमको सरुवाको चाहिँ व्यवस्थाहरू त गरेको छ निजामती सेवा ऐनले, तर त्यसको पालना गर्नु पर्यो भनेको। नउल्टाउने भने त तपाईँले समस्या एउटा देखाउने उपचार अर्को गर्ने भनेर त कहाँ हुन्छ। तपाईँ हस्पिटल टाउको दुखेर जानुभयो भने पेट दुखेको औषधि खाएर तपाईँको चाहिँ सन्चो हुन्छ त? हुँदैन नि त। तपाईँ टाउको दुखेर अथवा ज्वरो आएर तपाईँ हस्पिटल जानुभएको छ भने ज्वरो आएकै औषधि खाने हो, तपाईँलाई मलम लाएर त्यो निको हुनेवाला छैन। यति कुरो भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होइन। सरुवाको चाहिँ कानुन सम्मत र पारदर्शी हुनु पऱ्यो, बढुवाका मापदण्डहरू स्पष्ट, व्यवहारिक र न्यायोचित बनाउनु पऱ्यो होइन। अनि कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ अहिले हामीले सुधार गर्नुपर्ने विषय भनेको चाहिँ कार्य सम्पादन मूल्याङ्कन हो क्या। हाम्रो कार्य काम गर्ने र नगर्ने बिचको चाहिँ अन्तर हुनु पर्यो। जसले काम गर्छ त्यसलाई प्रोत्साहन गर्नु पर्यो होइन, त्यसलाई चाहिँ पुरस्कार दिनु पर्यो, काम नगर्नेलाई दण्डित गर्नु पर्यो। दण्डित गर्ने एउटै मात्र चाहिँ उपाय भनेको कार्य सम्पादन मूल्याङ्कन हो होइन। सुपरभाइजरले हेर्न पर्यो नि त, सुपेरियरले, आफ्नो सुपेरियरले आफू मातहतको कर्मचारीले गर्यो कि गरेन, काम गरेको छ कि छैन, लागेको काम गर्न सक्छ कि सक्दैन, उसँग क्षमता छ कि छैन भन्ने विषय चाहिँ हेर्ने भने उसको चाहिँ कार्यालयको उसकै सुपरभाइजरले हो क्या, सुपेरियरले होइन। तलब र सेवा सुविधालाई समसामयिक र वैज्ञानिक बनाउने होइन। अब हाम्रो राज्यको चाहिँ क्षमता बढ्दै गयो भने त्यो पनि हुँदै जाला, तर बनाउनु अहिलेकै अवस्थाले चाहिँ अलिकति हाम्रो चाहिँ नि दैनिक जीवनयापन गर्न नै समस्या चाहिँ हुने खालको छ होइन। भ्रमण, अध्ययन, अनुसन्धानमा चाहिँ व्यापकता, वैज्ञानिकता ल्याउनु पर्यो। अनि सुस्पष्ट वृत्ति योजना, मार्ग र कार्यक्रम चाहिँ हुनु पर्यो। हाम्रो वृत्ति विकास योजना नै छैन होइन, सबैभन्दा ठुलो समस्या त्यहाँनिर छ। वृत्ति विकास योजना बनाउनु पर्यो, सेवा समूहसँग सम्बन्धित रहेर वृत्ति विकास योजना बनाउनु पर्यो होइन। अनि व्यक्तिगत विकास तथा सम्भाव्यता उजागर गर्ने खालको कार्य वातावरण र नेतृत्वको अभ्यास गर्न सकियो भने हाम्रो अहिले रहेका तपाईँको चाहिँ वृत्ति विकासमा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने लाइनमा यति चाहिँ लेख्नुपर्छ। अब निष्कर्षको रूपमा निजामती सेवामा वृत्ति विकासले कर्मचारीको मनोबल, कार्यदक्षता र सेवा प्रभावकारितामा सुधार ल्याउँछ। हालका समस्याहरू समाधान गर्दै दिगो र पारदर्शी वृत्ति विकास प्रणाली निर्माण गर्नु अत्यावश्यक छ होइन। यसका लागि नीतिगत स्पष्टता, राजनीतिक इमान्दारिता र प्रशासनिक कटिबद्धता एकसाथ आवश्यक हुन्छ भनेर अब निष्कर्ष चाहिँ लेख्न सकिन्छ है। खुला तपाईँको चाहिँ उपसचिवसम्म खुला राखिएको छैन अहिले प्रस्तावितमा, तपाईँको चाहिँ तल चाहिँ छ होइन, अन्य पदहरूमा चाहिँ छ होइन, नासुमा छैन, त्यस्तो किसिमको छ होइन। तपाईँले एकचोटि हेर्न पनि सक्नुहुन्छ, त्यो उसमा आइरहेछ, सञ्चार माध्यमहरूमा आइ पनि रहेछ। तपाईँको चाहिँ नि उसबाट यो राज्य व्यवस्था सुशासन समितिले चाहिँ नि राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित मिलाइएको भनेर तपाईँको चाहिँ नि सञ्चार माध्यमहरूमा होइन, यो सोसियल मिडियाहरूमा आइरहेछ। त्यो एकचोटि सरस्वती हेर्दा पनि हुन्छ प्रस्तावित ऐनको चाहिँ विषय चाहिँ है। अब यो पछि आएर अगाडिको देखाउने भन्ने विषय चाहिँ त्यो लास्टमा मात्रै हुन्छ है साथी, लास्टमा देखाइदिन्छु म। सार्वजनिक सङ्गठनमा गरिने निर्णय कस्तो हुनुपर्छ होइन। अब निर्णय त भइरहेछन् सङ्गठनमा, तर कस्तो खालको निर्णय चाहिँ अहिलेको सन्दर्भमा आवश्यक हो भनेर क्वेसन सोधेको। निर्णय किन समयमा हुँदैनन् र भएका पनि विवादमा पर्ने गर्छन् चर्चा गर्दै असल चाहिँ निर्णय निर्माणको प्रक्रिया उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ होइन। क्वेसन चाहिँ यस किसिमको। अब अहिले क्वेसन चाहिँ कस्तो आउन थाल्यो भने एउटै 10 नम्बरभित्र पनि 4वटा 5वटा खण्डसम्म चाहिँ क्वेसन आउन थाल्यो कि। त्यो हुँदाखेरि हामीले बरु छोटो लेख्ने तर सबै खण्डलाई चाहिँ एड्रेस गर्ने चाहिँ गर्नु पर्यो। 1 नम्बरको भन्नुभयो धेरैले है, 1 नम्बरको यही हो कि हामी 1 नम्बरमै छौँ, अब 2 भर्खर सुरु भएको छ। यो वृत्ति विकासको चाहिँ नि अब गरिएका व्यवस्थाहरूको सन्दर्भमा यस्तो छ होइन। अब योग्यता प्रणाली, यो तपाईँको खुला र बन्द चाहिँ नि अवलम्बन, शैक्षिक योग्यता, तालिम अनुभव होइन, तालिमको अवस्था, अनुभवको चाहिँ नि लिन सकिने अवस्था होइन, यो कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता यस्ता विषयहरू भए, सेवाको सुरक्षा भए, तलब भत्ताका विषयहरू भए, आचरण सम्बन्धी विषयहरू भए होइन, र वृत्ति श्रृङ्खला छ, खरदारदेखि मुख्य सचिवसम्मको चाहिँ वृत्ति श्रृङ्खला छ होइन। तपाईँको चाहिँ नि मुख्य सचिवहरूको तपाईँहरूले कति हेर्नुहुन्छ होइन, अलिकति मुख्य सचिवको भयो, सचिवको भयो भन्ने विषय चाहिँ यसो उनीहरूको अलिक पहिलाको विषय चाहिँ यसो हेर्न पनि पर्छ कि कहाँबाट सेवा प्रवेश गरेको थियो भनेर हेर्न सकियो भने आफैलाई एक किसिमको मोटिभेसन हुन्छ क्या। तपाईँको अफिसरबाट सुरु गरेका मात्रै अथवा छड्के प्रवेश, छड्के चाहिँ उपसचिव र सहसचिवमा आएका मान्छे मात्रै मुख्य सचिव भएका छैनन् नि त। तपाईँ चाहिँ होइन, तपाईँको खरदारदेखि लिएर जस्तो सोमलाल सुवेदी सहायक लेखापालबाट चाहिँ नि मुख्य सचिव हुनुभयो होइन, अहिलेकै चाहिँ नि मुख्य सचिवज्यू पनि त्यसरी नै तल्लो तहबाट क्रमशः जानुभएको भनेको त्यो हाम्रा लागि एउटा चाहिँ उत्प्रेरणा पनि हुन्छ। त्यसले त्यसरी हेर्नु पनि पर्छ। समस्या के छन् भन्ने विषय चाहिँ हामी यसरी छलफल गऱ्यौँ र यसको समस्याका समाधानको उपायहरू जे समस्या देखिएको छ तिनैलाई तपाईँको चाहिँ नि लेख्ने हो है। र 2 नम्बरमा यो निर्णय निर्माणसँग सम्बन्धित थियो। निर्णय कस्तो हुनुपर्छ, किन समयमा हुँदैनन्, भएका पनि किन विवादमा पर्छन् र असल निर्णय निर्माण चाहिँ कसरी गर्ने भन्ने चाहिँ यो क्वेसनले सोधेको छ होइन। अब विषय प्रवेशको यसरी निर्णय निर्माण सङ्गठनमा निरन्तर रूपमा सञ्चालन हुने व्यवस्थापकीय कार्य होइन। हरेक किसिमका चाहिँ सानादेखि ठुला तपाईँको चाहिँ काम गर्नको लागि चाहिँ नि सङ्गठनको नेतृत्वले अथवा मध्यम स्तरको चाहिँ नेतृत्वले चाहिँ नि निर्णय गरि नै रहनुपर्छ। त्यो दैनिक रूपमा चाहिँ गर्नुपर्ने व्यवस्थापकीय प्रमुख कार्य हो। साङ्गठनिक लक्ष्य प्राप्तिका लागि व्यवस्थापनका मध्यमदेखि उच्च तहका अधिकारीबाट निर्णय निर्माण हुने गर्दछ होइन। हरेक तपाईँको सङ्गठनमा हेरियो भने तपाईँको चाहिँ ठुला विभाग र मन्त्रालयहरूमा मध्यमदेखि तपाईँको चाहिँ उच्च तहको चाहिँ अधिकारीबाट हुन्छ। अर्को जिल्ला स्तरमा पनि तपाईँको चाहिँ के हुन्छ त भन्दा मध्यम भनौँ न, अब उपसचिव र अफिसर भनेको उपसचिवलाई मध्यम स्तरको भन्छ होइन। तपाईँको चाहिँ नि अब अफिसर पनि कार्यालय प्रमुख हुने अवस्थामा चाहिँ के गर्नु पर्यो भने उसले निर्णय गर्नुपर्ने हुन्छ। अनि समयमा यहाँ सय भएछ होइन, समयमा निर्णय नगर्ने र गरेका निर्णय पनि विवादमा पर्ने गर्नाले निर्णय निर्माण चाहिँ प्रभावकारी हुन सकिरहेको छैन भन्ने विषय चाहिँ हाम्रो सार्वजनिक प्रशासनमा देखिरहेकै विषय हो। किनभने गर्नेले पनि समयमा गरिदिँदैन अनि गरेका पनि कतिपय निर्णयहरू विवादमा आउने गर्छन्। तपाईँहरूले सञ्चार माध्यममा सुनि पनि राख्नु भएको छ। अब सङ्गठनमा निर्णय कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ अब सङ्गठनमा गरिने निर्णय वस्तुगत एवं तथ्यगत पारदर्शी तथा जवाबदेही हुनुपर्छ। तपाईँको चाहिँ नि वस्तुगत हुनुपर्यो, पारदर्शी प्रक्रिया अवलम्बन गरिएको हुनुपर्यो र जसले निर्णय गर्छ त्यसको सन्दर्भमा जवाबदेही हुनु पर्यो क्या। निर्णय गर्ने अधिकारी जवाबदेही हुनु पर्यो। निर्णय गरेर त्यो आफूले आफ्नो उत्तरदायित्वबाट भाग्न चाहिँ पाइएन। अनि सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गर्ने किसिमको निर्णय निर्माण हुनुपर्छ जुन नजिरको रूपमा समेत स्थापित हुन सकोस्। कसले निर्णय गरेको थियो भन्ने विषय पछाडिका पुस्ताले हेर्न सक्छ के होइन। कुनै कार्यालयमा तपाईँको चाहिँ नि एउटा कार्यालय प्रमुख आउँदा एक किसिमको निर्णय हुने, अर्को कार्यालय प्रमुख आउँदा अर्को किसिमको निर्णय हुने भनेको चाहिँ त्यो हामीले कानुनी प्रक्रिया हाम्रो विवेक चाहिँ पुर्याउन सकिरहेको छैनौँ भन्ने विषय हो। तपाईँले गरेको निर्णय तपाईँ पछाडिका चाहिँ नि तपाईँको साथीहरूले पनि अनुकरण गर्न सक्छन् भने बल्ल त्यस्तो चाहिँ असल निर्णय निर्माण हो। कानुनी आधार र उपलब्ध तथ्यमा चाहिँ हुन पर्यो होइन। कानुनी प्रक्रियाद्वारा तपाईँको चाहिँ जस्टिफाई हुन पर्यो। तपाईँको चाहिँ कानुनी आधार नभई निर्णय गर्नै पाइएन। कतिपय सन्दर्भमा कानुनमा उल्लेख भएको छैन भने तपाईँको चाहिँ कन्साइन्स युज गर्ने हो होइन। छैटौँ इन्द्रिय प्रयोग गरेर तपाईँको चाहिँ विवेकी निर्णय चाहिँ हुनु पर्यो। त्यो विवेकी निर्णय हुने सन्दर्भमा केलाई प्रयोग गर्ने त भन्दा आफूसँग तत्काल निर्णय गर्ने सन्दर्भमा उपलब्ध हुने तथ्यमा आधारित रहेर, तथ्य र तथ्याङ्क अझ होइन, तथ्य र तथ्याङ्कमा आधारित रहेर निर्णय चाहिँ हुनु पर्यो। तथ्य भनेको अलिकति तपाईँको फिलोसफी, अलिकति उसमा विचारमा चाहिँ नि आधारित हुन्छ होइन। तथ्याङ्क भनेको त तपाईँको चाहिँ नि डाटा हो।
तपाईँको चाहिँ रियल टाइम डाटा चाहिँ उपलब्ध हुन सक्यो भने त्यसैमा आधारित रहेर निर्णय गर्ने, त्यो निर्णय नै तपाईँको चाहिँ असल हुनसक्छ। अनि समयमा गरिएको हुनु पर्यो। तपाईँको चाहिँ नि यहाँ चाहिँ नि मान्छे द्वन्द्व हुन थाल्यो, विवाद भयो दुईटा समूहको विवाद भएर तपाईँको चाहिँ नि खबर आयो कि फलानु ए भन्ने ठाउँमा चाहिँ दुईटा समूहहरू झडप गरिरहेका छन्, त्यहाँ मान्छेको चाहिँ ज्यानै जाने अवस्था छ। अब तपाईँले चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्नलाई तपाईँले टिम पठाउने सन्दर्भमा तपाईँको चाहिँ 1 घन्टा पछाडि निर्णय गरेर भएन कि टाइममा हुनु पर्यो होइन। तपाईँको विपद आइसक्यो, त्यहाँ चाहिँ उद्धारको लागि चाहिँ नि टिम पठाउनु पर्ने होला अथवा के कस्तो निर्णय गर्नुपर्ने हो, राहतको सामग्री पठाउनु पर्ने होला। त्यो भनेको जति बेला समस्या देखिन्छ अथवा निर्णय चाहिँ कुन समयमा गर्दा त्यो निर्णय प्रभावकारी हुन्छ भन्ने विषय चाहिँ निर्णयकर्ताले जान्नु पर्यो क्या, त्यो टाइमली हुन पर्यो। अनि ढिलो गरिएको निर्णयले चाहिँ नतिजा दिँदैन अथवा दिए पनि त्यसले राम्रो चाहिँ अर्थ राख्दैन। अनि निर्णय निर्माण प्रक्रिया पारदर्शी र सबै सरोकारवालाले बुझ्ने किसिमको सरल हुन चाहिँ जरुरी हुनु पर्यो। तपाईँको चाहिँ आफूले गरेको निर्णय आफूले त बुझ्ला होइन, कतिपय सन्दर्भमा त आफूले गरेकै निर्णय आफूले नबुझ्ने अवस्था पनि हुन्छ भने आफूले नबुझेको निर्णय अरूले कसरी बुझ्छन् भनेपछि सबै सरोकारवालाले बुझ्ने किसिमको सरल हुनु पर्यो र पारदर्शी प्रक्रिया चाहिँ अपनाइएको हुनु पर्यो। विवेकको प्रयोग त नेतृत्वमा जहिले पनि विवेक चाहिँ हुनुपर्छ। विवेकको प्रयोग गर्ने भनेको चाहिँ तपाईँको चाहिँ कानुनी परिधिभन्दा बाहिर गएर फेरि विवेकको प्रयोग गर्नु पनि पाइँदैन, त्यो छुट पनि छैन होइन। हाम्रो सार्वजनिक सङ्गठन अहिले हेर्नुभयो भने तपाईँ विवेक प्रयोग गर्छु, मैले राम्रो काम गर्छु भन्दै गर्दा गरिएका निर्णयहरू पनि कतिपय रूपमा कानुनी आधारसँग चाहिँ तालमेल नमिल्दाखेरि त्यसले समस्या ल्याएका अवस्था पनि छन्। भनेपछि हामी कानुनी परिधिभित्र रहेर विवेकको प्रयोग गरेर गर्ने। अब कानुनमै व्यवस्था छैन भने अनि बल्ल त्यहाँ चाहिँ विवेक चाहिँ प्रधान हुन्छ। निर्णय पूर्ण र स्पष्ट हुनु पर्यो होइन। एकपटक गरेको निर्णयले तपाईँको चाहिँ नि त्यही विषयमा पटक पटक फेरि अर्को निर्णय गरिरहनु नपर्ने किसिमको पूर्ण हुनु पर्यो र स्पष्ट पनि हुनु पर्यो। सामाजिक परिवेश सुहाउँदो र अनुकूलन योग्य हुनु पर्यो होइन। तपाईँको चाहिँ कस्तो किसिमको समाज छ, हामीले कानुनको सन्दर्भमा भन्ने गर्छौँ नि, कानुन जहिले पनि समाज हेरेर कानुन निर्माण हुनुपर्छ भन्छौँ होइन। तपाईँको कानुनको आधारमा समाज बन्ने होइन कि समाजलाई हेरेर कानुन बन्छौँ। हाम्रो निर्णय पनि त्यही हुनु पर्यो क्या। तपाईँको चाहिँ नि कानुनी चाहिँ नि परिधिबाट छुटकारा पाउने किसिमको उद्दण्ड किसिमको चाहिँ पो हुनु भएन। तर कानुन समाजको दिशा एकातर्फ छ, तर निर्णय गर्ने अधिकारीको चाहिँ विवेक र तपाईँको चाहिँ नि उसले चाहिँ नि उसको सोचाइ अर्को तर्फ छ भने त्यो सामाजिक परिवेश सुहाउँदो पनि भएन र समाजले अनुकूलन गर्न सक्ने होइन, सामाजिक अनुकूलन योग्य पनि भएन, समाजले स्वीकार गर्दैन त्यस्तो निर्णयलाई। अनि निर्णयकर्तालाई जवाबदेही बनाउने र पालनकर्तामा न्यायिक अनुभूति किसिमको हुनुपर्छ। हेर्नुहोस्, यो यस्ता विषय हुन् कि निर्णयकर्ताले आफूले के निर्णय गरेको छु भनेर जवाब दिने हुनु पर्यो र पालनाकर्ताले चाहिँ त्योलाई कार्यालय प्रमुख मानौँ न, कार्यालय प्रमुखले गरेको निर्णय ल ठिक छ है, मेरो पक्षमा नभए पनि यो निर्णय चाहिँ न्यायिक हो भन्ने मान्छेले त कम्तीमा तपाईँको चाहिँ नि लोकसेवा पास गरेको मान्छेले बुझ्छ क्या, यो निर्णय ठिक हो कि होइन भन्ने विषय त बुझ्छ। त्यसै गरी सेवाग्राहीले पनि त्यही किसिमको अनुभूत गर्ने किसिमको चाहिँ हुनु पर्यो होइन, न्यायिक चाहिँ फिल गर्नु पर्यो। आफूलाई चाहिँ नि फाइदा होस् नहोस् त्यो विषय होइन, तर निर्णयले तपाईँको चाहिँ नि सामाजिक न्याय अथवा व्यक्तिगत न्याय चाहिँ कायम गर्न सकेको छ कि छैन भन्ने विषय चाहिँ त्यो हामी न्यूनतम मानवीयता भएका मान्छेले चाहिँ अनुभूत चाहिँ गर्न सकिन्छ क्या, त्यस्तो किसिमको चाहिँ हुनु पर्यो। निर्णय किन समयमा हुँदैनन् भन्दा धेरै तहका चरणहरू पार गर्नुपर्छ, प्रशासनिक ढिलासुस्ती छ होइन, यहाँहरूले पनि फिल गरेकै विषय हो। राजनीतिक हस्तक्षेप हुन्छ कतिपय विषयमा, राजनीतिक दबाब र असमझदारीले पनि हामी चाहिँ प्रक्रियामा अलमल परेर आउँछ। गरे नेतृत्वले गाली गर्छ अथवा नेतृत्वले चाहिँ तपाईँको चाहिँ विदिन वान आवर चाहिँ सरुवा गरिदिन्छ, गरौँ तपाईँको चाहिँ कानुनी आधार मिल्दैन, हेर्नुहोस् है समस्या। त्यस्तो अवस्थामा निर्णय नै नगर्ने चाहिँ नि अथवा पन्छाउने बकपासिङ भन्छ नि होइन, त्यो त्यस्तो किसिमको चाहिँ नि देखिन्छ समस्या। अर्को जानकारीको अभाव, तपाईँ निर्णयकर्तामा अध्ययन गर्दैन, निर्णयकर्ताले विश्लेषण गर्दैन र उसँग आवश्यक तथ्याङ्क पनि छैन, त्यो हुँदा पनि निर्णय हुँदैन। अनि निर्णय चाहिँ नि गर्ने क्षमता पनि उसँग कमजोर छ होइन। आफूले गरेको पद त तपाईँको चाहिँ उपसचिव, सहसचिव अथवा त्यो निर्णय गर्ने अधिकारी त भयो, तर जिम्मेवारीसँग ऊ डराउँछ, काम गर्न सक्दैन भने त्यस्तो अवस्थामा पनि निर्णय हुन सक्दैन, जोखिम लिन डराउने होइन। ए सङ्गठनलाई अथवा समाजलाई फाइदा हुने किसिममा त जोखिम पनि लिन सक्नु पर्यो नि त भन्ने विषय हो। अर्को सङ्गठनभित्रको असहमति वा प्रतिस्पर्धा पनि हुनसक्छ होइन। कहिलेकाहीँ कुनै निर्णय गर्दै गर्दा कुनै पक्षले ठिक छ भन्न सक्छ, कुनै अर्को पक्षले यो हुँदै हुँदैन, यो निर्णय गर्यो भने देख्लास् भन्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि निर्णयकर्ता चाहिँ अलिकति असमञ्जस्यतामा पर्छ। त्यसले गर्दाखेरि पनि निर्णय गर्दैन। अर्को कानुनी वा नीतिमा अस्पष्टता हुन्छ होइन, तपाईँको चाहिँ नि कानुनी प्रक्रिया पनि बुझिँदैन, भएको पनि अस्पष्ट हुन्छ, कुन गर्ने भन्ने विषय चाहिँ क्लियर भएको हुँदैन, त्यस्तो अवस्थामा निर्णय हुँदैन साथीहरू। अब निर्णय चाहिँ किन विवादमा पर्छ त भन्दाखेरि अपारदर्शी निर्णय हुन्छ होइन, सरकारवालाको सहभागिता हुँदैन। जसले निर्णय गर्नुपर्ने हो, जसलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्ने हो, तपाईँको चाहिँ नि त्यसले चाहिँ सम्बन्धित पक्षहरूलाई चाहिँ नि सहभागी नगराउने चाहिँ नि भयो भने त्यो चाहिँ विवादमा पर्छ। अर्को एक पक्षीय है, कुनै एउटा पक्षलाई मात्रै ध्यान दिएर निर्णय गरिन सक्छ, त्यस्तो अवस्थामा पनि अर्को पक्षले फेरि त्यसलाई स्वीकार नगर्ने हुँदा विवाद हुन्छ। अनि नीति विपरीत निर्णय हुनसक्छ, कहिलेकाहीँ कानुनी र नीतिगत दायराभन्दा बाहिर गएर निर्णय गर्दा पनि त्यस्तो नीति स्वीकार्य कि त्यस्तो निर्णय चाहिँ स्वीकार्य कि हुँदैन, अनि विवादमा पर्न सक्छ। अनि आरोप प्रत्यारोपको वातावरण होइन, अनि समयको चाप होइन, हतारमा निर्णय गर्ने, छलफलै नगर्ने हुन्छ। अर्को स्वार्थको द्वन्द्व होइन, तपाईँको चाहिँ नि आफूलाई फाइदा हुने छ भने निर्णय गरेको छ, आफूले त्यहाँबाट केही लाभ आफूलाई चाहिँ कुनै किसिमको लाभ लिन सकिने अवस्था छैन भने निर्णय गर्दैन, त्यस्तो सन्दर्भमा पनि निर्णय चाहिँ के हुन सक्छ त भन्दा विवादमा पर्न सक्छ। निर्णय निर्माणको प्रक्रिया के हुन सक्छ त भन्दा पहिलो भनेको समस्या, के विषयमा निर्णय गर्ने हो होइन, त्यो समस्या त्यो विषय चाहिँ पहिचान हुन्छ पहिलो। अर्को सूचना सङ्कलन हुन्छ, निर्णय चाहिँ के के आधारमा सोसँग सम्बन्धित विषय, तथ्याङ्क, सुझावहरू के छन् ती विषयहरू चाहिँ सङ्कलन गरिन्छ। अनि त्यस पछाडि त्यहाँबाट विकल्पहरू चाहिँ विकास गरिन्छ होइन। तपाईँको चाहिँ त्यो समस्याको समाधानका लागि चाहिँ कुन कुन चाहिँ उपाय हुन सक्छन् भन्ने विषय चाहिँ तपाईँको चाहिँ के गरिन्छ, त्यहाँ विकल्पहरू विकास गरिन्छ। यो गर्दा ठिक हुन्छ कि अर्को गर्दा ठिक हुन्छ कि होइन, ABCD के गर्ने हो, त्यहाँ चाहिँ विकल्पहरू विभिन्न किसिमका विकल्पहरू तयार हुन्छन् होइन। अनि विकल्पहरूको विश्लेषण हुन्छ तपाईँको चाहिँ नि। अब त्यसको प्रभाव के पर्छ, ए भन्ने निर्णय गरियो भने त्यो निर्णयले चाहिँ नि कुन पक्षलाई के लाभ हुन्छ, कुन पक्षलाई हानि हुन्छ, कुन पक्षले त्यसमा विरोध जनाउँछ होइन। यी विभिन्न किसिमका चाहिँ नि तपाईँको चाहिँ व्यवहारिक चाहिँ नि प्रक्रियाहरू हेरिन्छ, त्यहाँ विकल्पहरूको चाहिँ विश्लेषण गरिन्छ, अनि सरकारवालाहरूसँग परामर्श गरिन्छ, अनि निर्णय लिइन्छ। सबै पक्षको समीक्षा गरेर अनि उपयुक्त निर्णय के हुनसक्छ भन्ने विषय चाहिँ निर्णयकर्ताले त्यहाँ चाहिँ निर्णय लिन्छ र निर्णयको कार्यान्वयनमा जान्छ। त्यसपछि अनुगमन र मूल्याङ्कन, यो एउटा चाहिँ नि स्ट्यान्डर्ड चाहिँ यो प्रक्रिया चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ देखाइएको साथीहरू। सार्वजनिक संस्थामा प्रभावकारी निर्णय निर्माण चुस्त सेवा प्रवाहको आधार होइन, समयमा गरिएको निर्णयले नै सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन सक्छ। अनि ढिलो गरिएको अपारदर्शी र राजनीतिक प्रभावले चाहिँ निर्णय प्रक्रियामा चाहिँ समस्या आउँछ होइन। तपाईँको चाहिँ ढिलो गर्ने, अपारदर्शी प्रक्रिया अपनाउने र कसैको प्रभाव र दबावमा परेर निर्णय गरियो भने त्यसले समस्या ल्याउँछ। त्यसैले प्रमाणमा आधारित सहभागीपूर्ण र जवाफदेही प्रक्रिया अपनाउँदै निष्पक्ष र प्रभावकारी निर्णय प्रणाली नै स्थापना गर्न आजको आवश्यकता हो भनेर निष्कर्ष लेख्न सकिन्छ है त। अब यो त्यस पछाडि मैले यहाँहरूलाई मेन कन्टेन्ट चाहिँ अब यसमा यस्तो हुन्छ साथीहरू। अब यसमा मार्किङ चाहिँ कसरी थाहा पाउने भन्दाखेरि सामान्यतया यस्तो विषयमा 4 भाग छ भने करिब करिब बराबर जस्तो चाहिँ नि गर्नु पर्यो। अब सङ्गठनमा गरिने निर्णय चाहिँ कस्तो हुनसक्छ हुनुपर्छ भन्ने विषयलाई अलिकति अब यो 4 नम्बरमै आउन सक्ने हो। अनि निर्णय किन समयमा हुँदैन र भएका किन विवादमा पर्छन् भन्ने विषय चाहिँ यो एउटै उसमा पनि राख्न सकिन्छ होइन, 2 2 + 4 गरेर लेख्न पनि सकिन्छ, अथवा तपाईँको चाहिँ नि दुईटालाई जोडेर 3 पनि हुनसक्छ र त्यसपछि अनि असल निर्णय निर्माणको प्रक्रिया 4 3 7 भयो, त्यसलाई 3 गरेर यसरी गर्न सकिन्छ। कुनले अलिकति बढी वेटेज राख्न सक्छ भन्ने किसिमले राख्न पर्यो। तर यसरी तपाईँको चाहिँ नि यसरी डल्लै 10 नम्बर दियो भने तपाईँले त्यहाँ सोधिएका प्रत्येक खण्डलाई बराबरी चाहिँ तपाईँले वेटेज चाहिँ दिनुपर्छ, सकेसम्म बराबर वेटेज दिने है। 4 छ, 3 छ, 2 छ, 5 छ, जतिसुकै खण्ड हुन् त्यो खण्डलाई चाहिँ बराबरी वेटेज दिनु पर्यो। अब यहाँ टुक्राएर 2 + 3 + 5 गरेर दिएको छ भने त क्लियर भयो, 2 लेखेकोलाई अलिकति कमजोर कम लेख्दा पनि भयो होइन, त्यसै गरी लेख्न सकियो होइन। छुट्याएको छैन भने सकेसम्म बराबर हुने चाहिँ नि प्रयास गर्ने है त। हो, डल्लै 10 नम्बर दियो भने त्यो गर्नु पर्यो। अर्को प्रशासन सुधारको चाहिँ विषय छ होइन, अलिकति सजिलो विषय पनि हो, तर सजिलो हुँदाहुँदै पनि हामीले कहिलेकाहीँ ख्याल गरिएको हुँदैन क्या यस्ता विषयहरू। अब होइन यो त यो सजिलो छ, यस्तो कसरी आउला र भनिराखेका हुन्छ, तर क्वेसन त्यहीँबाट आइदिन्छ अनि समस्या सुरु त्यहाँबाट हुन्छ क्या। अब सुधारका प्रयासहरूको सन्दर्भमा तपाईँले चाहिँ नि सार्वजनिक प्रशासन सुधार भनेको के हो भन्ने लेख्नुहुन्छ होइन। तपाईँको चाहिँ नि सार्वजनिक प्रशासनको सन्दर्भमा, सञ्चालनको सन्दर्भमा देखिएका समस्याहरूको समाधान गर्नु, यथासमयमा समस्या समाधान गरी तपाईँको चाहिँ नि सुधारका उपायहरू पहिल्याउने किसिमले चाहिँ नि सार्वजनिक प्रशासनको सुधार चाहिँ सार्वजनिक प्रशासनको स्थापना भएदेखि नै सुरुवात हुँदै आइरहेको छ हैन। नेपालमा 2009 सालदेखि हालसम्म निरन्तर रूपमा विभिन्न किसिमका तपाईँको चाहिँ आयोगहरू स्थापना गरिएर सार्वजनिक प्रशासनलाई व्यवहारिक, नतिजामुखी र समयानुकूल बनाउने प्रयास गरिएको छ। तथापि सार्वजनिक प्रशासनमा विभिन्न किसिमका चाहिँ समस्याहरू छन् भनेर यसरी चाहिँ विषय प्रवेश चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अनि सार्वजनिक प्रशासनमा सार्वजनिक प्रशासन सुधारका प्रयासहरू के के छन् भनेर अनि तपाईँले मेन कन्टेन्टमा यसरी जान सकियो। अब हामी 2009 सालदेखि बुच आयोग भनिन्छ होइन, बुच कमिसन पनि भनिन्छ। यसको चाहिँ सुरुवात चाहिँ नि सार्वजनिक प्रशासन सुधारको चाहिँ मुख्य सुरुवात चाहिँ यहाँबाट। अब हुन त यसको चाहिँ नि धेरै अगाडि गएर पनि हेर्न सक्नुहुन्छ होइन, तपाईँको चाहिँ नि लिच्छवी कालदेखि लिएर त्यस्ता त्यस्तै विषयहरू पनि हेर्न चाहिँ सकिन्छ, हामीले हेर्न नसकिने होइन। तर हाम्रो चाहिँ अहिलेको ठ्याक्कै हेर्नुपर्ने विषय के हो त भन्दा तपाईँको चाहिँ नि औपचारिक रूपमा सार्वजनिक प्रशासनको स्थापना भएदेखि हालसम्म कुन चाहिँ नि आयोग गठन भयो र त्यसले के सिफारिस गर्यो भन्ने किसिमको दुई तिनवटा यहाँ मैले तपाईँहरूलाई चाहिँ पढ्न सहज होस् भनेर अलि धेरै लेखेको छु। तथापि दुई तिनवटा चाहिँ तपाईँहरूले सुझाव चाहिँ लेख्न सक्नुहुन्छ है। हामी यो 2009बाट सुरुवात गरियो प्रशासन सुधारको। त्यसले मन्त्रालयको सङ्ख्या 17बाट 11मा झार्ने भनेर चाहिँ सिफारिस गरेको थियो। लोकसेवा आयोगको गठन गर्नुपर्छ होइन, लोकसेवा आयोग मार्फत चाहिँ नि कर्मचारीहरूको भर्ना गर्न पर्छ भनेर भनेको थियो। जिल्ला प्रशासनको व्यवस्था गर्ने होइन, तपाईँको त्यसपछि 2022मा आएर मात्रै जिल्ला प्रशासन कार्यालयहरूको स्थापना भएको हो। अनि प्रहरी सङ्गठनलाई सुदृढीकरण गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। अर्को हाजिरी गोस्वारा र अड्डा जाँच कार्यालयहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने किसिमका थिए। कर्मचारीहरूलाई नियमित रूपमा तालिम प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने किसिमका चाहिँ नि सुझावहरू यो आयोगले दिएको थियो। अर्को सार्वजनिक प्रशासन, नेपालकै सार्वजनिक प्रशासनको क्वेसन हो। प्रशासन पुनर्गठन योजना आयोग 2013 होइन, यसले चाहिँ निजामती सेवाको जग बसालेको भनिन्छ। हामी निजामती सेवाको स्थापना 2013 सालदेखि भएको भनिन्छ नि, त्यसको जग बसाल्ने मुख्य आधार भनेको प्रशासन पुनर्गठन योजना आयोग 2013 सालको हो भनेर भन्ने गरेको छ कि जसले निजामती सेवाको स्थायी रूपमा जग बसालेको थियो। त्यसमा के के भएका थिए त भन्दा मुख्य निजामती सेवा ऐन आएको थियो, भ्रष्टाचार निवारण ऐन आएको थियो र आर्थिक ऐनको तर्जुमा गरेर सार्वजनिक प्रशासनलाई नतिजामुखी होइन, भ्रष्टाचार रहित र आर्थिक कार्यप्रणालीमा चाहिँ सुव्यवस्थित गर्ने प्रयास गरिएको थियो। 2013 सालबाट सुरुवात भएको थियो। र अब यसमा योजनाबद्ध विकासको चाहिँ नि थालनी होइन, हामीले चाहिँ नि योजना पढ्छौँ, 2013 सालबाटै त्यसको स्थापना भएको। अर्को O&M कार्यालय स्थापना गर्ने र सङ्गठन स्थापनाको सन्दर्भमा यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ, O&M गर्ने भनेर चाहिँ यो आयोगले सिफारिस गरेको थियो। अर्को प्रशासन तालिम केन्द्र स्थापना गर्ने होइन, अनि लोकसेवा आयोगको सिफारिसमा मात्र नियुक्ति गर्नुपर्छ है। अब चाहिँ नि कर्मचारी भनेको लोकसेवा आयोगले सिफारिस गर्छ अनि मात्रै नियुक्ति गर्ने होइन, तपाईँको चाहिँ पटक्कै कसैको चाहिँ तोकमा नियुक्ति गर्नु हुँदैन भन्ने किसिमका सुझाव चाहिँ यो आयोगले दिएको थियो। अनि प्रशासन सुधार आयोग 2025 चाहिँ होइन, यसले पोलिसी चाहिँ नि पोलिसी भन्छ यसलाई, मुख्य पोलिसी अफ सिभिल सर्भिस पनि भन्ने गरेको छ। एकीकृत निजामती सेवा स्थापना गठन गर्ने भनेको थियो भने अधिकृतमुखी निजामती सेवामा जोड दिएको 2025 सालदेखि नै हामी अहिले भन्दै भन्छौँ अधिकृतमुखी निजामती सेवा, तर हाम्रो यो 2025 सालको आयोगले पनि सिफारिस गरेको थियो। अर्को पद वर्गीकरण गरी कार्यमूलक निजामती सेवा बनाउन खोजेको देखिन्छ र निजामती सेवाको कोड अफ कन्डक्ट लागू गर्नुपर्छ भनेर पनि यो आयोगले सिफारिस गरेको थियो र एनपिसीको स्थापना गर्नुपर्ने भनेर यसले सिफारिस गरेको थियो। अर्को प्रशासन सुधार आयोग 2032 होइन, अपरेसन र प्रोसेसका विषयहरूमा चाहिँ मुख्य चाहिँ नि केन्द्रित भएर चाहिँ यसले गरेको थियो कि हाम्रो सार्वजनिक प्रशासनको अपरेसन कसरी गर्ने अथवा के कार्य प्रक्रिया चाहिँ लाई चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा 2032 सालको होइन थापा आयोग पनि भन्छन्, यो प्रशासन सुधार आयोग चाहिँ नि केन्द्रित चाहिँ थियो। नेसनल प्लानिङ कमिसन अनि कर्मचारीको कार्यविवरण बनाउने भनेर भनेको थियो, प्रशासन सुधारको उच्च स्तरीय समिति बनाउने होइन, मन्त्रालयको सङ्ख्या कम गर्ने अनि मोगालाई सिपिए बनाउने र कोलिनिकाहरू खोल्ने भनेर पनि भनेको थियो होइन। तपाईँको चाहिँ अहिले जुन कोष तथा लेन नियन्त्रण कार्यालयहरू छन् र यो आर्थिक अनुशासन कायम गर्ने, निकासा दिने होइन, वित्तीय संहितालाई अहिले पछिल्लो समयमा त वित्तीय संहिताको सहजीकरण गर्ने लगायतका विभिन्न कामहरू गरिरहेछ। त्यसको चाहिँ नि त्यस्तो यो सिफारिस चाहिँ यो 32 सालमा पनि भएको थियो, छड्के प्रवेशको व्यवस्था गर्नुपर्छ सेवामा भनेर भनेको थियो। अर्को 48 सालको यो अलिकति महत्त्वपूर्ण चाहिँ नि आयोग थियो, यो उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 होइन, गिरिजाप्रसाद कोइरालाको चाहिँ अध्यक्षतामा गठन भएको होइन। हामीले पछिल्लो समय हेर्ने हो भने धेरैजसो यो 32 सालको, 13 सालको, 48 सालका मुख्य चाहिँ यी आयोगहरूले गरेका सिफारिसहरूको चाहिँ कार्यान्वयन गर्दै आउँदाखेरि हामी अहिलेसम्मको चाहिँ सार्वजनिक प्रशासनमा आएका हौँ। विभिन्न समयमा यसको चाहिँ सुधार चाहिँ अन्य किसिमले पनि भएको छ, तथापि यी मुख्य आयोगहरू चाहिँ यिनीहरू हुन्। यसले राजनैतिक परिवर्तन अनुसार प्रशासन रूपान्तरण गर्ने भनेको थियो होइन। तपाईँको चाहिँ गभर्मेन्ट रोल चाहिँ क्लियर गर्नु पर्यो होइन, सरकारले के गर्ने अनि सरकार बाहेकको चाहिँ निकायले के गर्ने अथवा सरकार बाहेकको क्षेत्रले के गर्ने भनेर पनि यो आयोगले भनेको थियो। किनभने तपाईँको चाहिँ प्रधानमन्त्री आफै यसको चाहिँ नि यो आयोगको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो होइन। अब यो विकेन्द्रीकरण होइन, पिपिपी प्राइभेटाइजेसनमा यसले जोड दिएको थियो 2048 सालमा। हामी 2045-46 पछाडि चाहिँ यो हामीले चाहिँ यो निजीकरण होइन, उदारीकरणको चाहिँ विषयहरू आएका हुन्। सार्वजनिक निजी साझेदारी भन्ने विषय पनि त्यसपछि नै तपाईँको चाहिँ अलि बढी चर्चामा आएका विषयहरू हुन्। अब यो पिपिपी त अझ आधुनिक मोडल हो, तर उदारीकरण होइन, तपाईँको चाहिँ विश्वव्यापीकरण, निजीकरण भन्ने विषय चाहिँ तपाईँको चाहिँ नि यो प्रकाश चन्द्र लोहनी चाहिँ अर्थमन्त्री हुने होइन, महेश आचार्य, प्रकाश चन्द्र लोहनीहरूको चाहिँ यसमा अलिक बढी भूमिका छ यी विषयहरू चाहिँ नि गर्नको लागि। अनि मन्त्रालयको सङ्ख्या घटाउँदै लैजाने, प्रशासन सुधारलाई चाहिँ निरन्तर अनुगमन गर्ने र कर्मचारी कटौती, सेवाको सुरक्षा, भ्रष्टाचार नियन्त्रण जस्ता विषयहरूमा चाहिँ यसले जोड दिएको थियो। अनि सेवा प्रवाह कार्यविधि सरलीकरण गर्ने जस्ता विषयहरूमा चाहिँ नि यो जोड दिएको थियो। अर्को यो निजामती सेवाको मार्गचित्र 2061 भन्ने थियो होइन। अनि गभर्मेन्ट प्राइभेट मिक्स, यो मुख्य चाहिँ यसको यो उ थियो क्या, गभर्मेन्ट र प्राइभेटको चाहिँ मिक्स गर्ने विषय, नन कोर फङ्सन चाहिँ कन्ट्र्याक्टिङ आउट गर्ने होइन, निजी क्षेत्रलाई सहभागी गराउने भनेको थियो। शासकीय कानुन ल्याउने होइन, 64 सालमा चाहिँ सुशासन ऐन आयो होइन। विशेष गरी यिनै यस्तै किसिमका आयोगहरू, यस्तै किसिमका मार्गचित्रहरूले चाहिँ सिफारिस गरेका थिए। स्थानीय निकाय सेवा आयोग गठन गर्ने, मन्त्रालयमा चेन्ज युनिट राख्ने, अनि अंशदान निवृत्तिकरण प्रणाली भनेको योगदानमा आधारित भन्ने थियो होइन। त्यति बेला अहिले योगदानमा आधारित भन्छौँ नि, त्यो भनेको सक्सेसन प्लान लागू गर्ने सेवामा भन्ने यस्ता किसिमका चाहिँ आयोग सिफारिसहरू थिए। अर्को निजामती सेवाको भविष्यको मार्गचित्र 2063 भन्ने थियो एउटा होइन। यसले उत्तरदायी, व्यावसायिक र प्रतिस्पर्धी निजामती सेवा चाहिँ नि बनाउनका लागि चाहिँ मुख्य चाहिँ नि सिफारिसहरू थिए यसमा होइन। मार्गचित्र त्यतातर्फ केन्द्रित थिए। सरकारको कार्यक्षेत्र क्लियर गर्ने, तपाईँले 48 सालदेखि यता हेर्नुभयो भने सरकारको रोल चाहिँ नि क्लियर गर्ने भनेर प्राय आयोगहरूले भनेका छन्। भनेको सरकारले जे गरिरहेछ त्यो भद्दा छ, सङ्गठन सरकारको भूमिका चाहिँ अलि भद्दा भयो। सरकार चाहिँ कोर काममा चाहिँ नि क्लियर केन्द्रित हुनु पर्यो, नन कोर फङ्सन चाहिँ तपाईँको चाहिँ नि कन्ट्र्याक्टिङ आउट गर्न सकिन्छ होइन। त्यसका लागि चाहिँ विभिन्न तपाईँको निजी क्षेत्रलाई दिन पनि सकिन्छ, निजी क्षेत्रसँग साझेदारी गर्न सकिन्छ, सरकार बाहेकका क्षेत्रहरूलाई पनि त्यसै अनुसार चाहिँ सक्रिय बनाइ भन्ने चाहिँ यो पछिल्लो समय चाहिँ प्रायः जसो आयोगहरूले गरेका छन् कि। अनि सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने, नीति निर्माण, कार्यान्वयन र अनुगमनका विषयहरू भए, निजामती सेवाको उत्पादकत्व कसरी बढाउन सकिन्छ र उत्पादकत्व बढाउनु पर्ने छ भन्ने विषय चाहिँ को सिफारिस होइन। अनि निरन्तर प्रशासन सुधार संयन्त्र बनाउने भनेको जस्तो इन्डियामा तपाईँ चाहिँ पिएमकै अध्यक्षतामा प्रशासन सुधार चाहिँ नि आयोग छ, त्यसले जति बेला आवश्यक पर्छ त्यति बेला निर्णय गरिहाल्छ क्या। यो प्रशासन सुधार त्यस्तो हुनु पर्यो क्या, यो वान टाइम जब होइन कि प्रशासन सुधार भनेको, यो निरन्तर चाहिँ नि चलिरहने चाहिँ प्रक्रिया हो। तपाईँको चाहिँ समस्या अहिले छ, तपाईँ बिरामी अहिले हुनुभयो, तपाईँको 2 दिन पछि, 3 दिनपछि अथवा 1 महिना पछाडि हस्पिटल गएर त हुँदैन। जति बेला बिरामी भन्छ त्यति बेला हस्पिटल जाने भनेपछि प्रशासन चाहिँ हाम्रो सार्वजनिक प्रशासनमा जति बेला समस्या देखिन्छ त्यो समस्याको समाधान पनि उति बेला नै गर्नुपर्छ भन्ने मान्यता हो क्या। यो निरन्तर हुनुपर्छ भन्ने विषय चाहिँ हो। पछिल्लो समय यो 65 होइन, अनि यो काशीराज दाहालको चाहिँ 70को आयोग होइन, त्यसपछि तिनै आयोगहरूले चाहिँ नि दिएका सुझावहरूको चाहिँ नि कार्यान्वयन कसरी भइरहेछ भनेर यो प्रशासन सुधार कार्यान्वयन तथा सुझाव समिति भन्ने थियो होइन। अनि अनुगमन समिति भन्ने छ 2075 सालको। ती विषयहरू चाहिँ एकचोटि सरसर्ती हेर्नु होला। अनि मैले अघि पनि भने प्रशासन सुधार वान टाइम जब होइन, निरन्तरको गतिशील प्रक्रिया हो। सेवा प्रवाह र सार्वजनिक प्रशासन सँगसँगै सुधारका प्रयासहरू पनि निरन्तर रूपमा चाहिँ सञ्चालन भइरहनुपर्छ। सेवा प्रवाह चाहिँ गर्दै राख्ने तर सुधार चाहिँ पछाडि गरौँला भनेर त्यो चाहिँ सुधारको प्रयास सार्थक हुन सक्दैन भन्ने चाहिँ यसको निष्कर्ष हो। वित्त नीतिका छुट्याएर लेख्न सक्नु पर्यो क्या। 10 नम्बरमा सोधेको क्वेसनलाई तपाईँले चाहिँ नि लेख्न पर्यो त, एकमुष्ट लेखेर कति लेख्नुहुन्छ, सकिन्छ छुट्याएर लेख्ने हो। अनि वित्त नीतिका प्रकारहरूबारे प्रकाश पार्दै नेपालको सन्दर्भमा कस्तो किसिमको वित्त नीति आवश्यक ठान्नुहुन्छ होइन। तपाईँको वित्त नीति भनेर हामी चाहिँ आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति, हामी तिनवटा मुख्यतः आर्थिक नीतिहरू छन् होइन। आर्थिक नीति चाहिँ संविधानले गाइड गरेको छ, तिनै त्यसैभित्र रहेर हामीले सरकारले वित्त नीति जारी गर्ने गर्छ। अनि वित्त नीतिसँग चाहिँ नि टाइअप हुने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ होइन। यहाँ यो विषयमा त तपाईँहरू क्लियरै हुनुहुन्छ। हाम्रो सन्दर्भमा वित्त नीति भनेको बजेट हो होइन। सरकारले प्रत्येक वर्ष तपाईँको चाहिँ के गर्ने के नगर्ने, स्रोत कसरी जुटाउने होइन, अर्थतन्त्रलाई कुन दिशातर्फ लैजाने भनेर बजेट चाहिँ जारी गर्ने गर्छ, जुन हाम्रो सन्दर्भमा वित्त नीति त्यही नै हो। सरकारको आय व्यय खर्च व्यवस्थापनका लागि सरकारले गरेको अख्तियार गरेको नीति चाहिँ वित्त नीति हो। यसले सार्वजनिक कोषको सङ्कलन, परिचालन, व्यवस्थापन र मार्गदर्शनका लागि चाहिँ सरकारको तर्फबाट लिइएको नीति नै हो होइन। अर्थतन्त्रको अवस्था र सूचक अनुसार चाहिँ वित्त नीति कस्तो बनाउने भन्ने विषय चाहिँ सरकारले प्रत्येक वर्ष निर्णय गर्ने गर्दछ होइन। सोही अनुसार चाहिँ बजेट चाहिँ जेठ 15 गते सङ्घीय सरकारले प्रस्तुत गर्छ। त्यो नै हाम्रो सन्दर्भमा वित्त नीति हो। वित्त नीतिका प्रकारहरू हेर्दाखेरि सामान्यतया तीन प्रकारका वित्त नीतिहरू हुन्छन् होइन। तथापि अहिले पछिल्लो समय अलिकति सरी साथीहरू चौथो किसिमको वित्त नीति पनि भन्ने गरिन्छ। मुख्यतः तीन प्रकारका, त्यो चौथो किसिमको लागि पनि मैले थोरै चाहिँ जोड त गरेको दिएको छु होइन, यहाँ जोडेको छु। त्यसलाई कहाँ राख्दा ठिक हुन्छ भन्ने विषय चाहिँ पनि म तपाईँहरूलाई भन्छु। पहिलो भनेको विस्तारकारी वित्त नीति हो। अब कस्तो अवस्थामा विस्तारकारी वित्त नीति जारी गर्ने भन्दा आर्थिक मन्दी भयो होइन, तपाईँको चाहिँ नि मन्दीबाट राष्ट्रलाई उकास्नु पर्यो भने त्यहाँ चाहिँ विस्तारकारी वित्त नीति चाहिँ जारी गरिन्छ, जसले जसमा खर्चको आकार बढाइन्छ, लगानी, उत्पादन र रोजगारीको विस्तार गर्ने चाहिँ नि त्यसले उद्देश्य लिएको हुन्छ। हेर्नुहोस्, सरकारको खर्च बढाउँदै घाटा बजेट चाहिँ नि यो विस्तारकारी वित्त नीतिका लागि घाटा बजेट नै मुख्य औजार हो। यसको क्रय शक्ति बढाउने होइन, घाटा बजेटको प्रयोग गरिन्छ। करका दरमा न्यूनीकरण गरिन्छ। यो करका दरहरू बढी भए त्यसमा चाहिँ कर सहभागिता कमजोर भयो भने धेरै चाहिँ यसको दायरा पनि बढाउने, दर पनि बढाउने काम चाहिँ यसमा हुन्छ। अर्को व्यक्तिगत आय र भत्ताको वृद्धि गरिन्छ अनि लगानीमा विशेष सहुलियत दिन्छ होइन, लगानी बढाउन चाहिँ प्रोत्साहन गरिन्छ। अनि विस्तारकारी वित्त नीतिले रोजगारी र मागमा वृद्धि गराउँछ, तर बजेट घाटा बढ्न सक्ने जोखिम चाहिँ बढ्छ होइन। धेरै बजेट घाटा हुनु भनेको पनि फेरि त्यो राम्रो होइन क्या, स्रोत नै नभएको चाहिँ बजेट ल्याउनु भनेको त्यो पनि अलिकति जोखिमयुक्त नै हो होइन। हामी चाहिँ त्यो स्रोत चाहिँ को पूर्ति गर्न त हामी ऋण लिनुपर्छ, आन्तरिक ऋण अथवा वैदेशिक सहायता लिनुपर्ने हुन्छ। त्यो वैदेशिक सहायता पनि कहिले आउँछ कहिले आउँदैन, टुङ्गो हुन्छ हुँदैन। ऋण भनेको लिएपछि त्यसलाई फेरि ब्याजसहित फिर्ता गर्नुपर्छ भनेपछि हाम्रो आर्थिक अवस्था कमजोर हुँदै जाने, हाम्रो उत्पादकत्व कमजोर हुँदै जाने होइन, अनि हाम्रो चाहिँ नि क्रय शक्ति पनि कमजोर हुँदै जाने, हाम्रा सार्वजनिक प्रोत्साहनका चाहिँ नि तपाईँको चाहिँ नि औजारहरू तपाईँको चाहिँ नि अलिकति शिथिल हुँदै जाने हो भने फेरि त्यो घाटा बजेटले फेरि तपाईँको चाहिँ नि ठुलो चाहिँ नि डेप्ट ट्र्यापमा पार्ने सम्भावना पनि हुन्छ। त्यो भएको भएर वित्त नीतिले रोजगारी वृद्धि त गराउँछ होइन, खर्चको आकार बढाउँदा बित्तिकै तपाईँको चाहिँ त्यसले रोजगारी वृद्धि गराउने होइन, उत्पादन बढाउने, लगानी बढाउने चाहिँ वातावरण त निर्माण गर्न सक्छ, तर फेरि त्यो जोखिम घाटा बजेट डेप्ट ट्र्यापको जोखिम पनि हुन्छ। तपाईँहरूलाई ख्याल छ होला, सरकारले 1 रुपियाँ खर्च गर्दा गर्यो भने त्यही समयमा निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ भनेपछि घाटा बजेटले हामीलाई चाहिँ नि के गर्छ त भन्दाखेरि लगानी बढाउनलाई पनि प्रोत्साहन गरिरहेको हुन्छ। यो भनेको विस्तारकारी। अर्को सङ्कुचनकारी वित्त नीति हुन्छ। हेर्नुहोस् साथीहरू, यो मुद्रास्फीति र शोधनान्तर घाटाको चाहिँ अवस्था चाहिँ समाधान गर्नको लागि विशेष त मुद्रास्फीति बढी भयो अनि शोधनान्तर घाटा भयो भने त्यस्ता विषयको समाधान गर्नको लागि चाहिँ सङ्कुचनकारी वित्त नीति लिइन्छ। यसमा चाहिँ सार्वजनिक खर्चलाई चाहिँ कटौती गर्दै लैजाने भन्ने चाहिँ यसको मुख्य उद्देश्य हुन्छ होइन। अनि बचत बजेटको अब व्यवस्था गरिन्छ यसमा, तपाईँको चाहिँ खर्चभन्दा राजस्व बढी भएको अवस्था, अनि करका दर चाहिँ बढाइन्छ होइन, अनि भत्ता पारिश्रमिक चाहिँ न्यूनीकरण गरिन्छ र सार्वजनिक खर्चलाई पनि कम कम गर्दै लैजाने चाहिँ यो के हो त भन्दा सङ्कुचनकारी वित्त नीति हो। अर्को तटस्थ वित्त नीति हुन्छ। खर्च र राजस्व बराबर भएको नीति चाहिँ तटस्थ वा सन्तुलित वित्त नीति हो होइन। तपाईँको चाहिँ जति राजस्व छ त्यति सोही बराबरको खर्च गर्ने भन्ने चाहिँ सन्तुलित वित्त नीति हो। अर्को नियमित कामलाई चाहिँ निरन्तरता दिइन्छ होइन। नयाँ काम ल्याउँदाखेरि फेरि खर्च थप गर्नुपर्ने हुनसक्छ होइन, त्यस्तो गर्दाखेरि फेरि राजस्वले नभ्याउन सक्छ भनेपछि हामी जे गर्दै आइरहेको थियौँ त्यसैलाई निरन्तरता दिइन्छ नियमित कामलाई नै। अनि आर्थिक स्थायित्व कायम भइ त रहन सक्छ होइन। तपाईँको चाहिँ हिजोको अवस्था जे थियो त्यसलाई चाहिँ निरन्तरता दिनु भनेको आर्थिक स्थायित्व केही हदसम्म कायम त हुन सक्छ, तर त्यसले आर्थिक चाहिँ नि उच्च दरको आर्थिक वृद्धि चाहिँ गराउँदैन साथी। त्यो किसिमको चाहिँ नि यो सन्तुलनकारी वित्त नीतिले तपाईँको चाहिँ उच्च दरको आर्थिक वृद्धि हासिल गर्न चाहिँ सकिँदैन भन्ने हुन्छ। अर्को वितरणमुखी पनि भन्ने गरिन्छ। तपाईँको वितरणमुखी भनेको चाहिँ के हो त भन्दा यो सरकार यो चाहिँ के हो त भन्दा यो सङ्कुचनकारी को उसमा पनि ल्याइन्छ, किनभने तपाईँसँग पैसा प्राप्त हुन्छ सरकारसँग। त्यस्तो अवस्थामा सामाजिक न्याय कायम गर्ने र धनी र गरिब बिचको खाडल कम गर्नको लागि चाहिँ वितरणकारी होइन, जोसँग छैन त्यसलाई चाहिँ वितरण गर्ने भन्ने किसिमको नीति हो क्या यो। अनि प्रगतिशील कर चाहिँ नि लागू गरिन्छ, जसले बढी आम्दानी गर्छ त्यसलाई त्यसको चाहिँ नि आय घटाउने होइन, त्यो धनी र गरिब बिचको खाडल गर्नलाई त धेरै आम्दानी गर्नेको चाहिँ मा ठुलो दरको कर लगाउनु पर्यो भनेको होइन। कम आय छ भने त्यसले कम कर तिरे हुन्छ, ठुलो चाहिँ नि आय गर्छ भने त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि ठुलो दरमा कर लगाउने भनेको प्रगतिशील कर हो। अनि सामाजिक सुरक्षा खर्च चाहिँ बढ्छ यसमा र यसले समावेशी विकास र गरिबी न्यूनीकरण गर्न चाहिँ सघाउ पुर्याउन सक्छ भन्ने किसिमको चाहिँ नीति हो, वितरणमुखी नीति। तर यसको लागि चाहिँ पर्याप्त स्रोतको व्यवस्था चाहिँ हुनु पर्यो। यसरी वित्त नीति चाहिँलाई विभाजन गर्न सकिन्छ होइन। अब नेपालको सन्दर्भमा चाहिँ कस्तो हुन्छ त भन्दा नेपालको आर्थिक अवस्था, रोजगारीको अवस्था, आर्थिक वृद्धि अनि निजी क्षेत्रको लगानीको अवस्था, यी विभिन्न चाहिँ नि फ्याक्टरहरूले चाहिँ नि हाम्रो चाहिँ नि वित्त नीतिलाई चाहिँ नि एफेक्ट गरेका हुन्छन् के। तपाईँको चाहिँ नि लगानी छैन, रोजगारी छैन, तपाईँको चाहिँ विप्रेषणमा आधारित चाहिँ नि हाम्रो चाहिँ नि ऊ छ, मुद्राको सञ्चित छ भने होइन, त्यस्ता अवस्थालाई कस्तो किसिमको वित्त नीतिले चाहिँ नि राहत दिन्छ त भन्ने त हो नि। अब हाम्रो विकासोन्मुख राष्ट्र छ, हामी क्रमशः चाहिँ तपाईँको चाहिँ नि एलडिसी ग्रेजुएसन हुँदैछौँ होइन, हामीसँग स्रोतको चाहिँ नि अझै चाप परेको छ भन्ने सन्दर्भमा हेर्ने हो भने विस्तारमुखी र वितरणमुखीको चाहिँ नि तपाईँको चाहिँ नि मिक्सवाला चाहिँ नि वित्त नीति नै अहिलेको आवश्यकता हो होइन। त्यसका कारणहरू के हुन् त भन्दा हामीलाई तीव्र गतिको आर्थिक वृद्धि आवश्यक परेको छ होइन, बेरोजगारीका चाहिँ अवस्थाहरू चाहिँ नि समस्या चाहिँ नि समाधान गर्नुपर्ने छ, तपाईँको चाहिँ न्यून चाहिँ आर्थिक वृद्धि छ, निजी लगानीमा गिरावट आएको छ भने सरकारको चाहिँ नि खर्चद्वारा माग सिर्जना गर्न सकिन्छ होइन। अघि भने मैले सरकारले 1 रुपियाँ खर्च गर्दा सोही अवस्थामा निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ भनेपछि सरकारको खर्च बढ्नु भनेको त्यहाँ धेरै किसिमको चाहिँ नि आर्थिक क्रियाकलाप बढ्नु हो होइन, त्यसले आर्थिक वृद्धिलाई सहयोग पुर्याउँछ। अर्को सामाजिक असमानता र गरिबीलाई चाहिँ घटाउने किसिमको हुनु पर्यो होइन। हाम्रो अझै पनि गरिबी हेर्ने हो भने 20.3% छ भन्छ होइन, बेरोजगारी 11.4% छ। त्यसैले हामीले अब शिक्षा, स्वास्थ्य होइन, तपाईँको चाहिँ ग्रामीण विकासमा चाहिँ खर्च बढाउनु पर्छ। त्यो गर्न सकियो भने त्यसले चाहिँ नि असमानता र गरिबीलाई चाहिँ कम गर्न सक्छ। त्यस्तो किसिमको चाहिँ वित्त नीति हुनु पर्यो। अर्को उत्पादनमुखी क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्यो होइन। तपाईँको चाहिँ नि घरेलु चाहिँ उद्यमहरू, कृषि क्षेत्र, नवीकरणीय ऊर्जा, पूर्वाधारका क्षेत्रहरूमा चाहिँ नि लगानी बढाउनु पर्यो र त्यो चाहिँ के कस्तो हुनु पर्यो त भन्दा उत्पादन दिने किसिमको चाहिँ लगानी चाहिँ हुनु पर्यो सरकारले गर्ने। अर्को निजी क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। विकास जहिले पनि तपाईँको चाहिँ विकास गर्ने, लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने, आर्थिक क्षेत्रलाई चाहिँ चलायमान बनाउने भनेको निजी क्षेत्रले हो। सरकारले त त्यसका लागि चाहिँ वातावरण बनाइदिने काम मात्रै गर्ने हो। अब हामी चाहिँ अहिलेको सन्दर्भमा हेर्ने हो भने तपाईँको चाहिँ नि सबै किसिमको चाहिँ नि काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको चाहिँ नि तपाईँको चाहिँ भाष्यमा छौँ होइन। विकास पनि सरकारले गर्नुपर्ने, सामाजिक सुरक्षा पनि सरकारले गर्नुपर्ने, तपाईँको चाहिँ नि होइन कोर एन्ड नन कोर दुवै चाहिँ सरकारले गर्नुपर्ने भन्ने चाहिँ भाष्यमा छौँ हामी। त्यो चाहिँ विश्वका हाम्रो किसिमको चाहिँ अर्थतन्त्र अथवा चाहिँ अलिकति उदारमुखी अर्थतन्त्र अवलम्बन गरेका कुनै पनि देशमा चाहिँ हुँदैन कि साथीहरू। विकास भनेको निजी क्षेत्रले गर्छ र त्यहाँ आफूले गरेको लगानी उठाउनको लागि चाहिँ निश्चित समय दिइएको हुन्छ उसलाई। जस्तो तपाईँहरूले अब विश्वका धेरै टाढा जानु परेन, इभन इन्डियामा पनि वैदेशिक लगानीको चाहिँ उच्च फ्लो छ, चाइनामा पनि, इन्डियामा पनि त्यस्तै छ होइन। उनीहरूले आफ्नो पैसाभन्दा बाहिरको पैसा ल्याएर विकास गरेका हुन्, निजी क्षेत्रको पैसाले विकास गरेका हुन्। इन्डियामा चाहिँ हाइब्रिड मोडल भन्ने छ। तपाईँको चाहिँ नितिन गडकरीले चाहिँ नि रेल मन्त्री भइसकेपछि रेलको पूर्वाधार निर्माणमा सबैभन्दा राम्रो चाहिँ नि मोडल भनेर भनिन्छ अहिले विश्वमा होइन। हाइब्रिड मोडल, यो पिपिपीको नयाँ मोडल भनेर भनिन्छ। त्यहाँ चाहिँ के गर्छ, निजी क्षेत्रले निर्माण गर्छ, त्यसको सञ्चालन गर्छ, अनि उसको चाहिँ आफ्नो लगानी उठिसकेपछि राज्यलाई हस्तान्तरण गर्छ होइन। त्यो पिपिपी नै त्यही हो नि त। तर त्यहाँ हाइब्रिडमा के गरिएको छ भने सुरुमा चाहिँ लगानी राज्यले गरिदिन्छ कि त्यहाँ त्यो आयोजनाको चाहिँ लागतको 40% चाहिँ लगानी राज्यले गरिदिन्छ, त्यस पछाडिको 60% खर्च अथवा लगानी निजी क्षेत्रले गर्छ, त्यसको सञ्चालन पनि निजी क्षेत्रले गर्छ होइन। अनि चाहिँ राज्यलाई कर पनि तिर्छ, अनि त्यसबाट फाइदा उठाइसकेपछि निश्चित समय दिइएको हुन्छ, कन्ट्र्याक्टको निश्चित समय हुन्छ, त्यस पछाडि राज्यले हस्तान्तरण गर्छ। अन्ततोगत्वा त्यस्तो सम्पत्ति राज्यकै हो। त्यस्तो किसिमले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन दिने हो, वातावरण बनाउने हो। राजस्व सङ्कलन चाहिँ बढाउँदै लैजानु पर्यो। हाम्रो राजस्व चुहावट बढी भइरहेछ, त्यता त त्यसलाई चाहिँ घटाउने गरेर राजस्व चाहिँ नि बढाउने चाहिँ हाम्रो वित्त नीति हुनु पर्यो भनेर यस्तो किसिमको चाहिँ वित्त नीति हुनुपर्छ भनेर लेख्न सकिन्छ है। अब यसमा आफ्नो तर्कहरू हुन सक्छन्।
अब निष्कर्ष हेर्दाखेरि नेपालका लागि हालको अवस्थामा समावेशी, उत्पादनमुखी र रोजगारमुखी, रोजगार गर्ने होइन, रोजगारमुखी विस्तारमुखी वित्त नीति आवश्यक छ। यसले केवल आर्थिक वृद्धिमा मात्र मद्दत पुर्याउने नभई सामाजिक न्याय, गरिबी न्यूनीकरण र दिगो विकासतर्फ समेत मार्गदर्शन गर्छ होइन। हामीले गर्ने के हो त भन्दा आर्थिक वृद्धि त हामीलाई अनिवार्य नै हो, चाहियो नै आर्थिक वृद्धि र विकास त। त्यो सँगसँगै सामाजिक न्याय पनि हुनु पर्यो, गरिबी त्यसले कम गरेको हुनु पर्यो र दिगो हुनु पर्यो हाम्रो विकास भन्ने हो। अनि तथ्यमा आधारित समावेशी र दीर्घकालीन सोचयुक्त वित्त नीति आजको आवश्यकता हो भनेर हामीले निष्कर्ष चाहिँ लेख्न सक्छौँ। अब 5 नम्बरको क्वेसन अलिकति फास्ट जान्छु है साथीहरू म। तीन तहमा राजस्व आधारको बाँडफाँड कसरी गरिएको छ है लेखी राजस्व अधिकारको प्रयोगमा ध्यान दिनुपर्ने विषयहरू लेख्नुहोस् भनेको तीन तहले चाहिँ राजस्व अधिकार चाहिँ प्रयोग गर्दाखेरि के विषयमा ध्यान दिनु पर्ला भनेको है यो क्वेसनको चाहिँ नि मकसद भनेको। अब यस्तो क्वेसनमा यसमा दुईटा खण्ड छन्, दुईटा खण्ड छन् भनेपछि 5 5 हो, यो 10 नम्बर लेखिए तापनि यसको वेटेज भनेको 5 + 5 हो क्या। राजस्व आधारको बाँडफाँड कसरी गरिएको छ भन्ने चाहिँ पहिलो खण्ड हो र त्यसमा चाहिँ अब राजस्व अधिकारको प्रयोग गर्दा के विषयमा ध्यान दिनुपर्छ त भन्ने विषय चाहिँ अर्को दोस्रो खण्ड हो। अब विषय प्रवेशको सन्दर्भमा हेर्ने हो भने संविधानको धारा 60 को 1 मा चाहिँ तीन तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्र रहेको विषयमा कर लगाउने र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था छ होइन। अनि सादा सूचीका विषयमा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ भन्ने विषय नै छ। अनि नेपाल सरकारले सङ्कलन गरेको राजस्व तिनै तहलाई न्यायोचित, सन्तुलित र पारदर्शी रूपमा वितरण गर्ने व्यवस्था मिलाउनु पर्छ भन्ने कानुन व्यवस्था छ। राजस्व अधिकारको बाँडफाँड दुई किसिमले हुन्छ होइन, एउटा राजस्व आधारको बाँडफाँड हुन्छ, अर्को नेपाल सरकारले सङ्कलन गरेको राजस्वको बाँडफाँड हुन्छ। दुईटा किसिमले मात्रै राजस्व बाँडफाँड हुन्छ होइन। अब राजस्व आधारको बाँडफाँड भनेको के हो त भन्दा हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ होइन, त्यो ऐन र संविधान, त्यो ऐन प्लस संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा गरिएको व्यवस्था नै राजस्व आधारको बाँडफाँड हो। आधार नै राजस्वको आधार नै तीन तहमा बाँडफाँड गरिएको छ भनेको हो क्या। त्यो के के हो त भन्दा करमा सङ्घ प्रदेश स्थानीय तहले के के कर लगाउने भन्ने विषय चाहिँ त्यो स्पष्ट कानुनी व्यवस्था छ। भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर यो चाहिँ सङ्घले लगाउने। प्रदेशले घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर र कृषि आयमा कर चाहिँ प्रदेशले लगाउने। अर्को स्थानीयले सम्पत्ति, घरबहाल, घर जग्गा, सवारी, भूमि, मनोरञ्जन, विज्ञापन र व्यवसाय कर चाहिँ स्थानीय तहले लगाउने भनेर स्पष्ट विभाजन गरिएको छ। अर्को गैर करको सन्दर्भमा राहदानी शुल्क, भिसा शुल्क, पर्यटन शुल्क, सेवा शुल्क, जुवा चिट्ठा क्यासिनो, रोयल्टी, दण्ड जरिवाना चाहिँ सङ्घले उठाउने हो। अनि त्यसै गरी गैर कर प्रदेशले सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना होइन। अनि स्थानीयको पनि यही नै हो, सेवा शुल्क, पर्यटन र दण्ड जरिवाना। यो सम्झिन सजिलो छ, यो यी तिनटै तहको चाहिँ छ होइन। सेवा शुल्क, पर्यटन र दण्ड जरिवाना तिनै तहले प्रयोग गर्छन्। सङ्घले गर्नेमा उठाउने गैर कर मात्रै फरक छ, त्यसमा तिनवटा नयाँ छन्, राहदानी, भिसा र तपाईँको जुवा चिट्ठा क्यासिनो, तिनवटा फरक हो, अरू एउटै हो। यसरी सम्झिनु पर्यो। यो चाहिँ राजस्व आधारको बाँडफाँड हो साथीहरू। क्वेसनले सोधेको यति हो है। अब यस्तो क्वेसन चाहिँ तपाईँलाई ठ्याक्क आयो, दिमागमा आयो भने त तपाईँले यो क्वेसनलाई त तपाईँले एकदमै छिटो डिल गर्न सक्नुहुन्छ। अनि यसको वेटेज पनि त्यही नै हो, तपाईँले पाउनु पर्ने नम्बर चाहिँ अधिकतम पाउनुहुन्छ कि यस्तो क्वेसनले चाहिँ एकदमै प्लस पोइन्ट गर्छ, ट्याक्क लेख्न सकियो भने। अनि राजस्व अधिकारको प्रयोगमा ध्यान दिनुपर्ने विषयहरू के के हुन् त भन्ने विषय हेर्दाखेरि अब चाहिँ त्यो भ्याट अन्तशुल्क हो, यसैमा हो क्या झुक्किने भनेको। यो भ्याट अन्तशुल्क भनेको र यो नेपाल सरकारले सङ्कलन गरेको राजस्वको बाँडफाँड हो त्यो, बुझ्यौ नि। नेपाल सरकारले सङ्कलन गरेको राजस्वको बाँडफाँड चाहिँ त्यो भिएटी प्लस अन्तशुल्क, आन्तरिक उत्पादनको अन्तशुल्क प्लस भिएटी 70 15 15 होइन। अर्को चाहिँ नि पानी, वन, खानी, पर्वतारोहण यस्ता विषय भनेको 50-25 भनेको चाहिँ 25-25 भनेको चाहिँ यो नेपाल सरकारले सङ्कलन गरेको राजस्व बाँडफाँड हो। यो दोस्रो किसिमको खको हो। यो राजस्व आधारको बाँडफाँड भनेको नेपालको संविधान र तपाईँको चाहिँ नि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको अनुसूची 1, 2, 3 हेर्नुभयो भने ठ्याक्कै कसले के गर्ने भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यो राजस्व आधारको बाँडफाँड हो है। त्यो पर्सेन्टवाला भनेको नेपाल सरकारले सङ्कलन गरेको चाहिँ नि राजस्वको बाँडफाँड हो, दोस्रो किसिमको बाँडफाँड हो त्यो हो। झुक्किने यसरी हो। अनि गइन्छ। अनि अब के विषयमा ध्यान दिने त भन्दाखेरि तहगत सरकारले करको अभ्यास गर्दा सहकारी सङ्घीयताको चाहिँ मर्म विपरीत नहुने गर्नु पर्यो होइन। प्रतिस्पर्धा नभई एक आपसमा सामञ्जस्य हुने किसिमले चाहिँ कर व्यवस्थापन गर्न पर्यो होइन। एकदम सिम्पल विषय हो क्या यो, सहकारी सङ्घीयताको मर्म विपरीत। राजस्वमा पनि राजस्व अधिकारको प्रयोग गर्दा पनि सहकारी सङ्घीयता गर्न पर्यो होइन, सामञ्जस्य हुनु कायम गर्नु पर्यो एक अर्का चाहिँ तहहरूबिच।
प्रतिस्पर्धा गर्नु भएन। उसले चाहिँ नि 10% कर लगायो, मैले त्योभन्दा अग्रगामी भएर 15% लगाउँछु भन्ने हो भने आखिरी मारमा पर्ने भनेको त त्यही जनता हो, होइन? तपाईँहरूले संहिताको परिभाषा तपाईँहरूले सरल अर्थमा बुझ्नु भएको छ नि, होइन? करको व्यवस्थापन गर्दा आय सङ्कलनको माध्यम मात्र नबनाई मुलुकमा उपलब्ध संसाधनको उत्पादकत्व बढाउने नीतिको अस्त्रको रूपमा लिनु पर्यो, होइन? अब यो आय सङ्कलनको माध्यम मात्रै होइन, यो यसले चाहिँ उत्पादकत्व कसरी बढाउँछ भन्ने विषयलाई उत्पादकत्व बढाउने चाहिँ नि अस्त्र हो यो भनेर त्यो राजस्व अधिकारलाई प्रयोग गर्नु पर्यो। करको प्रोत्साहन र व्यवस्थापन गर्दा बजार संरक्षण गर्ने, संहिताको मर्म अनुरूप बजार मैत्री, नागरिक मैत्री र लगानी मैत्री कर प्रशासनको अवधारणा अनुसार चाहिँ संस्थागत गर्नुपर्छ तिनै तहमा भनेको। कर सम्बन्धी प्रोत्साहन गर्दा राजस्वको दायरा विस्तारको अतिरिक्त लगानी, रोजगारी र दिगो एवं समतामूलक आर्थिक वृद्धिको उद्देश्यलाई केन्द्रबिन्दुमा राखिनु पर्यो तिनै तहले, होइन? अनि कर राजस्वमुखी भन्दा पनि लगानी मैत्री बनाउनु पर्छ। तपाईँको राजस्व उठाउनु मात्रै होइन कि लगानी बढाउन सकियो भने त त्यसले अनि तपाईँको चाहिँ कर कति दिनुपर्ने हो भन्ने विषय दिनै हाल्छ। अनि विश्व व्यापार सङ्गठनमा नेपालले गरेको सम्झौताको परिधिभित्र रही औद्योगिकरणमा योगदान नदिने आयातित वस्तु तथा सेवामा उच्च दरले कर लगाउन सकिन्छ, होइन? यो भन्दै गर्दाखेरि हामी विश्व व्यापार सङ्गठनको सदस्य पनि हौँ, त्यसले चाहिँ करका दरहरूलाई चाहिँ कम गर्दै लैजानु पर्ने व्यवस्थालाई चाहिँ नि प्रतिकूल प्रभाव चाहिँ पार्न हुँदैन भन्ने विषयलाई पनि ध्यान दिएको छ। यसरी चतुर्याइपूर्ण किसिमले चाहिँ नि आन्सर लेख्न पर्यो क्या साथी हो। अनि हरेक तहमा सरकारको कर स्वायत्ततालाई सहकारी संहिताको मर्म अनुरूप चाहिँ सुदृढ बनाउनु पर्यो। कर चाहिँ स्वायत्त नै विषय हो, तिनै तहलाई चाहिँ नि संविधान बमोजिम नै प्राप्त अधिकार हो, होइन? तर सहकारितामूलक संहिताको पनि प्रवर्धन चाहिँ गर्नु पर्यो अथवा त्यसको मर्म पनि मर्न दिनु हुँदैन है। कर भनेको त तपाईँको चाहिँ कर आउँदा बित्तिकै राज्यले जनतामाथि चाहिँ केही हदसम्म थोपरेको चाहिँ थप दायित्व नै हो, जनताले नै तिर्नुपर्छ त्यो विषय भनिसकेपछि तपाईँको चाहिँ सहकारितामूलक संहिता चाहिँ यसको मूल आधार चाहिँ हुनुपर्छ भनेर भन्न सकिन्छ साथीहरू। यसरी यी विषयहरूमा चाहिँ राजस्व अधिकारको प्रयोग गर्दा ध्यान दिनुपर्ने विषयहरू यिनी हुन्। अब नेपालको लेखा परीक्षण प्रणालीमा रहेका समस्याहरू लेखे, लेखा परीक्षण सम्बन्धी चाहिँ नि सम्बन्धमा मेक्सिको घोषणापत्रका सिद्धान्तहरू लेख्नुहोस् भनेर, होइन, अलिकति स्पेसिफिक क्वेसन आउन सक्छ कहिलेकाहीँ, त्यो विषयलाई पनि हामी तयार भएर बस्नु पर्यो। छिटो होइन साथी, बल्ल 6मा आइरहेको छ, 1.5 घन्टा हुन लागिसक्यो, 1.25 घन्टा भइसक्यो पढाउन सुरु गरेको। नेपालको लेखा परीक्षणमा रहेका समस्याहरू लेखी मेक्सिको घोषणापत्रका सिद्धान्त लेख्नुहोस् भनेको छ, होइन। अब यो मेक्सिको घोषणापत्रका सिद्धान्त ट्याक्क सिद्धान्त आउँछ भने ठ्याक्क 8वटा सिद्धान्त लेख्दा बित्तिकै नम्बर आइहाल्यो, होइन। अनि लेखा परीक्षणका समस्या त लेख्न सकिहाल्नुहुन्छ। अब आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने परीक्षण के हो त भन्दा, होइन, परीक्षण प्लस चेक जाँच र सोको मूल्याङ्कन तथा विश्लेषण गर्ने कार्य चाहिँ लेखा परीक्षण हो। अब नेपालमा चाहिँ सरकारी निकायको आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। तपाईँ स्थानीय तहको चाहिँ लेखा परीक्षण त आफ्नै आन्तरिक चाहिँ नि लेखा परीक्षण शाखा हुन्छ, त्यसले गर्छ। र अन्तिम लेखा परीक्षण चाहिँ संवैधानिक रूपमा महालेखा परीक्षकको कार्यालयबाट हुने व्यवस्था छ। संवैधानिक, कानुनी तथा संस्थागत व्यवस्था बलियो देखिए तापनि नतिजा अझै प्रभावकारी भएको चाहिँ छैन भनेर विषय प्रवेश लिन सकियो। अब यसका समस्या के के छन् त भन्दा हामीले चाहिँ यो लिमा घोषणा, होइन, मेक्सिको घोषणापत्र छन् यो लेखा परीक्षण सम्बन्धमा सो बमोजिम चाहिँ वित्तीय र प्रशासनिक स्वतन्त्रता र सक्षमता कायम गर्न सकिएको छैन अहिले पनि, होइन। एकदमै नीतिगत विषय हो नि यो। लिमा घोषणा, मेक्सिको घोषणाले के भन्छन् भने लेखा परीक्षण गर्ने सङ्गठन चाहिँ वित्तीय र प्रशासनिक रूपमा स्वतन्त्र र सक्षम हुनुपर्छ भन्छ क्या, स्वायत्त हुनुपर्छ त्यस्तो सङ्गठन भन्छ। अहिले पनि हाम्रो प्रशासनिक रूपमा चाहिँ नि हेर्ने हो भने कार्यपालिका मातहत छ, अब बजेटको वित्तीय रूपमा हेर्ने हो भने अर्थ मन्त्रालय मातहत छ, होइन। यो त्यस्तो किसिमको पूर्ण रूपमा स्वतन्त्र र सक्षम चाहिँ छैन। अनि जोखिमको पहिचान तथा विस्तृत लेखा परीक्षणको दायरा विस्तार र विज्ञताको कमी छ अझै पनि, होइन। अनि कार्यमूलक तथा वातावरणीय लेखा परीक्षण लगायतको लेखा परीक्षण गर्न जनशक्ति चाहिँ छैनन्। कार्यमूलक लेखा परीक्षण पनि एकदम छनौटमा आधारित भएर गर्छ महालेखा परीक्षकको कार्यालयले, होइन। अनि त्यो कार्यमूलकमा फेरि कसैको ध्यान पनि जहाँ गइरहेको छैन कि कार्यमूलक भनेको अलिकति विस्तृत हुन्छ, बृहत हुन्छ, एउटै निकायमा धेरै टाइम लाग्ने किसिमको हुन्छ, त्यतातर्फ चाहिँ राम्रोसँग ध्यान दिन सकिरहेको अवस्था चाहिँ छैन। अर्को आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बिच चाहिँ तारतम्यता भइरहेको छैन। यो आन्तरिक नियन्त्रण प्रणाली हरेक सङ्गठनमा आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्छ। अनि सो अनुसार चाहिँ नि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण चाहिँ बिच तालमेल पनि मिल्नुपर्छ। अब आन्तरिक लेखा परीक्षणबाट देखाइएका कैफियतहरू अन्तिम लेखा परीक्षणमा चाहिँ अनिवार्य रूपमा त्यसलाई चाहिँ एडप्टेसन गर्नुपर्ने, होइन, त्यसलाई चाहिँ ओन गर्नुपर्छ भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 नियमावली 77 ले भनेको छ।
तथापि आन्तरिक लेखा परीक्षणले उल्लेख गरेका चाहिँ कैफियतहरूलाई अन्तिम लेखा परीक्षणमा उल्लेख नगरिदिने कतिपय सन्दर्भमा त्यस्तो व्यवस्था छँदाखेरि त्यो दुईटा लेखा परीक्षणको चाहिँ अलिकति उचित तालमेल चाहिँ नभएको हो कि भन्ने छ। प्रतिवेदन कार्यान्वयन चाहिँ बाध्यात्मक पनि देखिएन क्या। तपाईँको चाहिँ बेरुजु लेख्यो त लेख्यो के हुन्छ भन्ने किसिमको विषय चाहिँ प्रधान हुँदै गयो सङ्गठनहरू होइन। कार्यान्वयनको अवस्था चाहिँ कमजोर भयो भने तपाईँको चाहिँ त्यो 11-12 खर्बको राजस्व बक्यौता हुन्थेन नि त यो प्रतिवेदन राम्रोसँग कार्यान्वयन हुँदै जान्थ्यो भने होइन। त्यो भनेको अनि लेखा परीक्षणका आधार, कार्ययोजना, मार्गदर्शन तथा निर्देशिका बमोजिम सरोकारवालाको संलग्नता भएन होइन। गैरनैतिक स्वार्थको गठजोड भयो अनि लेखा परीक्षण आचार संहिताको कमजोर पालना भयो। तपाईँले एउटै आधार र चाहिँ उसमा राखिएको लेखा होइन, एउटै प्रक्रियामा राखिएको लेखा कतै रुजु हुन्छ कतै बेरुजु हुन्छ। त्यो के हो त भन्दा त्यहाँ चाहिँ केही हदसम्म गैरनैतिक स्वार्थ हो, केही हदसम्म आचार संहिताको पूर्ण पालना भएन होइन, केही हदसम्म मापदण्डहरूको पनि पालना भएन भन्ने विषय नै हो। इन्टोसाई एओएसआई संस्थाको मार्गदर्शन बमोजिम आइक्यान दर्तावाला लेखा परीक्षणको क्षमता अभिवृद्धि भएको छैन होइन। लेखा परीक्षणमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धि नहुने र स्रोत साधनको कमी छ होइन। नेपाल राष्ट्र ब्याङ्क, बिमा समिति, धितोपत्र बोर्ड, सहकारी विभाग, अर्थ मन्त्रालय लगायतका निकायको अनुगमन सुपरिवेक्षण पनि प्रभावकारी हुनु पर्यो यस्ता विषयहरूमा। अनि लेखा प्रणालीमा पनि सुधार भएको छैन, अबन्डा छ, रकमान्तर छ, स्रोतान्तर छ होइन। अनि प्रोद्भावी लेखा प्रणाली छैन। यसले पनि हाम्रो लेखा परीक्षणलाई पनि केही हदसम्म कमजोर बनाउनमा यस्ता विषयहरू पनि ले पनि भूमिका खेलेका छन् भनेर भन्न सकिन्छ। समस्या भनेको अरू धेरै विषय लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब टाइम फ्रेमलाई चाहिँ नि ध्यान दिएर लेख्दाखेरि चाहिँ अब सबै विषय चाहिँ लेख्न सकिँदैन, अब मुख्य विषय चाहिँ लेख्ने हो होइन। अनि अब मेक्सिको घोषणापत्रका सिद्धान्तहरू के के छन् त भन्दा मेक्सिको घोषणापत्रले लेखा परीक्षणको सन्दर्भमा 8वटा सिद्धान्तहरू प्रतिपादन गरेको छ साथीहरू। यसको चाहिँ पहिलो भनेको उचित र प्रभावकारी संवैधानिक एवं वैधानिक कानुनी संरचना हुनुपर्छ है। लेखा परीक्षण गर्ने निकायको तपाईँको चाहिँ संवैधानिक वैधानिक कानुनी संरचना हुनुपर्छ भनेको छ। यो केही हदसम्म हाम्रो संविधानमै स्पष्ट छ होइन। संविधानले संवैधानिक निकाय भनेर चाहिँ नि तपाईँको पहिचान गरेको छ महालेखा परीक्षकको कार्यालय। अनि कानुनी लेखा परीक्षण ऐन 2075 छ होइन। त्यसै गरी तपाईँको चाहिँ नि अडिट स्ट्यान्डर्ड छ होइन। यी विभिन्न किसिमका संरचनाहरू चाहिँ छन्। अनि आफ्नो कर्तव्य पालना गर्न पदावधिको सुरक्षा र कानुनी उन्मुक्ति जस्ता स्वतन्त्रता संस्था प्रमुख र सदस्यलाई हुनुपर्ने र नियुक्ति, रोजगारी, निष्कासन एवं अवकाशका शर्तहरू कानुन सम्मत व्यवस्थित हुनुपर्ने भनेको छ होइन। अर्को लेखा परीक्षण सम्पादनमा विस्तृत कार्यादेश र पूर्ण स्वविवेकीयता पर्याप्त मात्रामा हुनुपर्ने भनेर भन्छ। अनि सूचनामा अवरोध रहित पहुँच हुनु पर्यो होइन। उसले खोजेको सूचनामा चाहिँ तपाईँको चाहिँ नि पहुँच हुनु पर्यो, पाउनुपर्छ। हरेक किसिमका चाहिँ सूचनाहरू चाहिँ महालेखा परीक्षकले चाहिँ पाउनु पर्यो। लेखा परीक्षण गर्न आएका डोरहरूले भन्छ नि यो पनि देखाइ यो पनि देखाइ भन्छ नि, त्यो भनेको के हो त भन्दा यी सिद्धान्तहरू छन् क्या। अब उसले हेर्न नपाएको विषय चाहिँ हेर्न पाइएन अथवा सूचना प्राप्त भएन भने केही न केही चाहिँ कैफियत जनाइदिन सक्ने चाहिँ नि अधिकार छ उसँग। अनि आफ्नो कार्यको प्रतिवेदन गर्ने अधिकार र दायित्व हुनु पर्यो होइन। आफूले जे देखेको छ हेर्दाखेरि त्यही चाहिँ प्रतिवेदन गर्ने हो, त्यो अधिकार र हो अनि दायित्व पनि हो होइन। महालेखा परीक्षकको कार्यालयले धारा 294 बमोजिम राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्छ नि त होइन। प्रतिवेदनको विषयवस्तु र समयसीमा निर्धारण गर्ने तथा प्रतिवेदन प्रकाशन गर्ने स्वतन्त्रता हुनु पर्यो होइन। विषयवस्तु, समयसीमा के हुन्छ भन्ने विषय चाहिँ आफैले तय गर्नु पर्यो र प्रतिवेदन प्रकाशन गर्नमा स्वतन्त्रता हुनुपर्छ भन्छ क्या। तपाईँको चाहिँ सरकारले भनेको विषय चाहिँ तपाईँको चाहिँ प्रतिवेदनमा आउनुपर्छ भन्ने विषय होइन नि त, त्यो त स्वतन्त्र संवैधानिक विषय निकाय हो। भनेपछि उसले कुन कस्ता विषय राख्ने होइन, अनि कहिले चाहिँ नि तपाईँको चाहिँ प्रतिवेदन गर्ने भन्ने विषय चाहिँ ऊ स्वतन्त्र हुनुपर्छ भनेको। अनि संस्थाको सुझाव कार्यान्वयनको अनुगमन गर्न सक्षम र स्वतन्त्र हुनुपर्ने अनि उपयुक्त मानवीय सामग्री र वित्तीय साधन उपलब्ध गराई वित्तीय एवं व्यवस्थापनको एवं प्रशासनिक स्वतन्त्रता चाहिँ हुनुपर्छ भन्दा यसरी आठवटा सिद्धान्त छन् मेक्सिको। अब तपाईँले यसलाई अब यो छोटकरीमा पढ्नु पऱ्यो क्या। तपाईँको कानुनी संरचना होइन, तपाईँको चाहिँ पदावधि के अरे कर्मचारीको स्वतन्त्रता होइन, यो पूर्ण स्वविवेकीयता होइन, अनि अवरोध रहित सूचना, यसरी चाहिँ छोटकरी बनाएर चाहिँ पढ्नु पऱ्यो सम्झिनको लागि चाहिँ। अनि 7 नम्बरको क्वेसन के छ भन्दा नेपालको वर्तमान जिन्सी श्रेष्ठ प्रणालीका कमजोरीहरू उल्लेख गर्दै समाधानका उपायहरू लेख्नुहोस् भन्ने छ। अब यसको सजिलो क्वेसन छ साथीहरू, यो पनि यहाँहरू सबैले लेख्नु भएको होला।
सरकारी कार्यालयमा विभिन्न स्रोतबाट प्राप्त हुने सामानहरूको अभिलेख राख्ने लेखा प्रणालीलाई जिन्सी लेखा प्रणाली हो। अर्को शब्दमा माल सामानको प्राप्ति, वर्गीकरण, अभिलेखाङ्कन गरी सारांश निकाल्ने तथा प्रतिवेदन गर्ने प्रणालीलाई नै जिन्सी श्रेष्ठ प्रणाली भनिन्छ। माल सामान हिनामिना तथा दुरुपयोग हुन नदिई संरक्षण गर्ने उद्देश्यले जिन्सी श्रेष्ठ प्रणाली प्रयोगमा ल्याइएको हो, हैन। यसका कमजोरी के छन् त भन्दा अब यो खप्ने र नखप्ने माल सामानहरू चाहिँ दुई वर्गमा चाहिँ विभाजन गरिएको छ, तर त्यसको चाहिँ अलिकति ठोस आधार चाहिँ कसरी छुट्याउने भन्ने ठोस आधार चाहिँ छैन, होइन। जस्तो एक वर्षभन्दा बढी खप्छ, होइन, 5000 भन्दा कम मूल्य पर्छ भन्ने विषय चाहिँ नि विभिन्न कारणहरू चाहिँ छन्, आधार छन्, तर त्यस्ता आधारले चाहिँ त्यति राम्रो काम गरेको छैन। जस्तो 5000 भन्दा चाहिँ तपाईँको चाहिँ बढी मूल्य पर्ने, 20,000 मूल्य पर्ने, तर एक वर्षमा नै तपाईँको चाहिँ नि एक वर्षसम्म पनि नटिक्ने किसिमका सामान छन्, होइन। अर्को किसिमको अर्कोले हेर्ने हो भने तपाईँको चाहिँ न्यून मूल्य पर्छ, तर ती वर्षौँसम्म चाहिँ प्रयोगमा आइरहन्छन् भने त्यस्तालाई कसरी राख्ने भन्ने विषय अलिकति यो वर्गीकरण चाहिँ अलिकति यो वर्गीकरणको आधार चाहिँ ठोस भएन कि भन्ने विषय छ, होइन। अर्को माल सामानको रासकट्टीको चाहिँ व्यवस्था छैन। यो माल सामान रासकट्टी गर्ने र सामानको प्रतिस्थापन गर्ने विषय पनि यो जिन्सी हाम्रो जिन्सी श्रेष्ठ प्रणालीले चाहिँ भन्दैन, होइन। यो माल सामानको मूल्याङ्कन चाहिँ वास्तविक हुन गरेको छैन क्या। 10 वर्ष अगाडि खरिद गरेको चाहिँ एउटा फर्निचरको अहिले मूल्य कति हो भन्ने विषय चाहिँ हामीले त्यसलाई चाहिँ अपडेट गर्ने गरेका छैनौँ। अनि बाँकी माल सामानको वार्षिक मौज्दात विवरण भए तापनि कति मूल्यको माल सामान छ खुल्दैन, होइन। हामीले अघि पनि भनिसक्यौँ यस्ता विषयहरू। अब हाम्रो नियमावलीले चाहिँ मूल्य खुलाएर मात्रै चाहिँ तपाईँको चाहिँ नि लेखा राख्नुपर्छ फेरि भन्छ यी समस्याहरू। अनि वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूका लागि आवश्यक सूचना दिन सकिरहेको छैन। अब तपाईँको चाहिँ वैदेशिक सहायतामा सञ्चालित आयोजनामा परियोजना लेखा तयार गर्नुपर्ने र त्यसको लागि जिन्सी सम्बन्धी विस्तृत विवरण आवश्यक पर्छ, तर हाम्रा श्रेष्ठ प्रणालीको फारमले त्यस्तो समेट्दैन भनेको हाम्रो प्रोद्भावी किसिमको तपाईँको चाहिँ नि श्रेष्ठ प्रणाली भएन। त्यो कारणले चाहिँ हामीले आवश्यक सूचना दिन सकेका छैनौँ। हाम्रो चाहिँ के हो त भन्दा जिन्सीको पनि र लेखाको पनि तपाईँको चाहिँ नि जति बेला प्राप्ति हुन्छ, कार्यालयमा चाहिँ प्राप्ति हुन्छ र निकासा हुन्छ, त्यति बेलै लेखा राख्ने चलन हो। भनेपछि हामीले प्रोद्भावी प्रणाली पनि प्रयोग गर्न सकेका छैनौँ। अनि सानादेखि ठुला सबै खाले कार्यालयका लागि चाहिँ एकै किसिमको फारम चाहिँ नि को व्यवस्था गरिएको छ। अहिले हामीले चाहिँ करिब 18वटा चाहिँ नि जिन्सी श्रेष्ठमा 18वटा मलेपा फारमहरू प्रयोग गर्छौँ। ती फारमहरू पूर्ण र पर्याप्त छैनन्, होइन। सङ्गठन पछि नै फरक हुन सक्छन् नि। तपाईँको सङ्गठनको प्रकृति, उसको उद्देश्य, लक्ष्य अनुसारै तपाईँको चाहिँ नि उसले प्रयोग गर्ने सामान र अर्को सङ्गठनले प्रयोग गर्ने सामग्री अथवा त्यसको उद्देश्य र प्रकृति चाहिँ नमिल्न सक्छ। भनेपछि हामीले कार्यालयगत रूपमा पनि तपाईँको चाहिँ नि वर्गीकरण गरेर अथवा कार्य चाहिँ नि विवरण अनुसार पनि तपाईँको मलेपा फारमहरूलाई चाहिँ नि अलिकति तपाईँको चाहिँ थप चाहिँ विविधीकरण गर्न जरुरी छ। अर्को मालसामान उत्पादन गर्ने कार्यालयको लागि उपयुक्त फारमहरूको व्यवस्था भएको छैन, होइन। हामीले के गर्छौँ त भन्दा मालसामान उत्पादन गर्ने होइन कि जिन्सी प्राप्ति हुन्छ, प्राप्ति भनेको एउटा खरिद गरेर एउटा चाहिँ हस्तान्तरण भएर प्राप्ति हुन्छ जिन्सी, त्यही अनुसार मात्रै हामीले तपाईँको चाहिँ नि जिन्सी श्रेष्ठ प्रणालीको चाहिँ नि व्यवस्था गरेका छौँ मलेपा फारमहरूको। तर उत्पादन गर्ने कार्यालयहरूले चाहिँ कस्ता चाहिँ फारमहरू प्रयोग गर्ने भन्ने विषय चाहिँ क्लियर छैन। अनि गेट नियन्त्रण प्रणाली लागू भएको छैन। गेट नियन्त्रण भनेको सरकारी चाहिँ निकायबाट कुन सामग्री कहिले निष्कासन भयो र कहिले भित्र आयो भन्ने विषय चाहिँ गेटमा नै तपाईँको चाहिँ नि अभिलेख राख्ने प्रणाली हो, त्यो चाहिँ हामीले प्रयोग गरिरहेका छैनौँ। जस्तो यस्ता किसिमका विभिन्न तपाईँको चाहिँ समस्याहरू चाहिँ छन्। यसका सुधारका लागि के गर्ने त भन्दाखेरि अब खप्ने नखप्ने सामान छुट्याउने ठोस आधार चाहिँ बनाउनु पर्यो, होइन। तपाईँको चाहिँ नि त्यो प्रयोग हुने त्यसको प्रयोगको अवधि निश्चित गर्दा सामान हिनामिना दुरुपयोग हुने सम्भावना चाहिँ कम हुन्छ, होइन। त्यो गर्दाखेरि प्रयोग चाहिँ कसरी गर्दा त्यो चाहिँ न्यायोचित हुन्छ अथवा वर्गीकरण कसरी गर्दा न्यायोचित हुन्छ भन्ने विषय चाहिँ त्यतातर्फ चाहिँ रिभ्यू हुन जरुरी छ। अर्को राजकट्टीको व्यवस्था गर्ने भन्ने कानुनी व्यवस्था त छ, त्यसलाई व्यवहारिक प्रयोगमा चाहिँ ल्याउन सकिएको छैन। त्यसले गर्दा उचित मूल्याङ्कन नै भएको छैन माल सामानको, र त्यो उचित मूल्याङ्कन गरेर अभिलेख दुरुस्त गर्नुपर्छ भनेर भन्न सकियो। अनि हरेक मन्त्रालयले आफ्नो एवं मातहतको कार्यालयको जिन्सीको वार्षिक विवरण लिई कति मूल्यको सामान छ खुलाई वार्षिक विवरण तयार गर्न सक्ने गरी फारमको विकास गर्नु पर्यो। अनि विकास साझेदारहरूसँगको समन्वय र सहकार्यबाट आवश्यक फारमहरूमा चाहिँ परिमार्जन गरौँ। अहिले भएका मलेपा फारमहरूमा केही परिमार्जन गर्नु पर्यो, किनभने उनीहरूले खोजेको सूचना दिन सक्ने किसिमको मलेपा फारमहरू चाहिँ हुनु पर्यो। मलेपा फारम भन्ने बुझ्नुहुन्छ होइन, महालेखा नियन्त्रक कार्यालयले तयार गरेर महालेखा परीक्षकले स्वीकृत गरेका चाहिँ नि तपाईँको चाहिँ लेखा र जिन्सी श्रेष्ठता यो विभिन्न किसिमका लेखा प्रणाली भनौँ न, समग्र लेखा प्रणालीको प्रयोग चाहिँ नि व्यवस्थापनमा प्रयोग हुने फारमहरू चाहिँ महालेखा परीक्षक फारम नम्बर हो होइन, यो जानकारी छँदैछ तपाईँहरूलाई। अनि सबै खाले कार्यालयमा एक एक किसिमका चाहिँ नि मालसामान प्रयोग हुँदैनन् भनिसकेपछि त्यसलाई चाहिँ नि विविधीकरण गर्नुपर्छ भन्ने विषय माथि पनि भनिसकियो होइन। अनि मालसामान उत्पादन गर्ने कार्यालयको लागि उत्पादन लागत विश्लेषण गर्न समेत मिल्ने किसिमका फारमहरू चाहिँ विकास गर्नु पर्यो होइन। अनि कुन सामान कति परिमाणमा कार्यालयमा भित्रियो भन्ने अभिलेख गेटमा राख्ने व्यवस्था गर्ने र सोही बमोजिम भण्डार शाखाको अभिलेख भिडान गर्ने व्यवस्था गरेमा आन्तरिक नियन्त्रण मजबुत बनाउन सकिन्छ। भनेको गेट चाहिँ नि गेट नियन्त्रण भने नि मैले अहिले गेट नियन्त्रण र तपाईँको चाहिँ स्टोर किपरले राखेको चाहिँ विवरण भिड्छ कि भिड्दैन, कुनै सामान बाहिर गएको छ देखिन्छ होइन, स्टोर किपरले सामान बाहिर गयो भन्छ तर गेटबाट बाहिर निस्केको छैन, अथवा गेटबाट सामान आएको चाहिँ छैन, तपाईँको स्टोर किपरसम्म पुगेको छैन, तर गेटमा को अभिलेखमा चाहिँ सामान आएको देखिन्छ भनेपछि त्यहाँ त कतै हातमा पुग्यो भन्ने विषय बुझियो नि त। त्यो भएर गेट नियन्त्रण प्लस स्टोर किपरको अभिलेख चाहिँ नि भिडाउनु पर्छ भनेको। अब यसको निष्कर्ष भनेको होइन तपाईँको चाहिँ नि जिन्सी श्रेष्ठ प्रणालीले चाहिँ सामानको संरक्षण र सुरक्षा गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ। यो सार्वजनिक स्रोत साधनमा सदुपयोग, सार्वजनिक स्रोत साधनको चाहिँ नि सदुपयोग गर्नको लागि पनि जिन्सी श्रेष्ठता चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। 21औं शताब्दीको आवश्यकता बमोजिम हाम्रो श्रेष्ठ प्रणालीलाई क्रमशः सुधार र परिमार्जन गर्दै लैजानुपर्ने चाहिँ अहिलेको आवश्यकता हो होइन। यसका लागि मितव्ययी, दक्ष, प्रभावकारी ढङ्गले जिन्सी श्रेष्ठताको चाहिँ प्रयोग गरे देशमा आर्थिक सुशासन कायम गर्न सकिन्छ भनेर हामी निष्कर्ष ल्याउन सक्छौँ। अर्को सार्वजनिक खरिद कस्तो हुनुपर्ने ठान्नुहुन्छ लेखी सार्वजनिक खरिद ऐन 63 का प्रमुख विशेषताहरू लेख्नुहोस् भन्ने अर्को क्वेसन छ होइन। अब यसको विषय प्रवेश हेर्दाखेरि सार्वजनिक निकायले आफ्नो आवश्यकता पुरा गर्न, जनतालाई सेवा प्रवाह गर्न एवं देश विकासका कार्यहरू सञ्चालन गर्न सरकारी कोषको प्रयोग गरी आवश्यक पर्ने वस्तु तथा सेवा निर्माण कार्य प्राप्त गर्ने तरिका नै के हो त भन्दा सार्वजनिक खरिद होइन। सार्वजनिक कोषको प्रयोग गरेर सार्वजनिक निकायहरूले गर्ने खरिद नै तपाईँको चाहिँ के हो त भन्दा सार्वजनिक खरिद हो। अनि सार्वजनिक खरिदको प्रमुख उद्देश्य नै संस्थागत आवश्यकताको परिपूर्ति गर्ने होइन। सार्वजनिक खरिद किन गरिन्छ त भन्दा संस्थागत आवश्यकताको परिपूर्ति गर्ने हो। संस्थागत आवश्यकता भनेको संस्थाले चाहिँ विकासको काम पनि गर्नुपर्ने हुनसक्छ, सेवा प्रवाह पनि गर्नुपर्ने हुनसक्छ, अथवा अन्य कुनै किसिमको विज्ञ सेवा पनि लिनुपर्ने हुन्छ। यो तिनै प्रकारको काम चाहिँ संस्थाको आवश्यकता हो। अब कस्तो हुनुपर्छ त भन्दाखेरि अब सार्वजनिक खरिद सार्वजनिक कोषको प्रयोग गरेर गरिने भएकोले यस्तो खरिद उपयुक्त गुणस्तरको होइन, उपयुक्त परिमाणमा, उपयुक्त स्रोत, उपयुक्त मूल्य भएको र उपयुक्त समय र स्थानमा गरिने सुनिश्चितता हुनुपर्छ साथीहरू सार्वजनिक खरिदमा होइन। यस्तो खरिद चाहिँ ध्येयअनुसारको हुनुपर्छ भनेर लेख्नु। यो कस्तो बचत अभिवृद्धि गर्ने खालको होइन, सरकारी कोषमा चाहिँ बचत हुने खालको, बचत गराउने खालको, अर्को आर्थिक वृद्धिलाई सहयोग पुर्याउने खालको, व्यापारलाई विस्तार गर्ने खालको, लोक कल्याणकारी, वातावरणीय दृष्टिकोणले संवेदनशील हुनु पर्यो होइन। वातावरणलाई धेरै क्षति पुर्याउने किसिमको पनि हुनु भएन सार्वजनिक खरिद। हामीले यो EIA गर्छौँ नि, त्यो भनेको वातावरणीय संवेदनशीलतालाई ध्यान दिएको हो के। अब पछाडिको क्षेत्रको विकास गर्ने किसिमको हुनु पर्यो होइन। अनि व्यापार भावना अनुकूल हुनु पर्यो। जस्तो नेपाली सामग्री चाहिँ 15% महँगो भए पनि नेपाली चाहिँ प्रयोग गर्ने भन्ने छ नि, त्यो भनेको व्यापार भावना हो क्या। साना तथा मध्यम उद्योगहरूको चाहिँ प्रवर्धन गर्ने किसिमको हुनु पर्यो। आयात प्रतिस्थापक र निर्यात प्रवर्धक हुनु पर्यो हाम्रो सार्वजनिक खरिद होइन। हामीले गरेका खरिदहरू नेपालमा उत्पादन नै नभएका, नेपालमा प्राप्त नै नहुने, सबै विदेशबाट मगाउने किसिमका चाहिँ हुनु भएन। नेपाली मौलिक चाहिँ नि उत्पादन प्रयोग गर्न तपाईँको चाहिँ नि काम गर्न सकिने किसिमको पनि हुन पर्यो भनेको क्या। अनि रोजगारमूलक हुन पर्यो होइन, यस्तो हुनुपर्छ। यसलाई एक एक लाइन तपाईँहरूले थप व्याख्या पनि गर्न सक्नुहुन्छ। सार्वजनिक खरिद ऐनका विशेषताहरू के हुन् त भन्दा होइन, स्वतन्त्र सार्वजनिक खरिद ऐन छ। हाम्रो तिनै तहका लागि निकायहरूले, तिनै तहले चाहिँ यही सार्वजनिक खरिद ऐन 63 र नियमावली 64 प्रयोग गर्नुपर्छ होइन। अनि विधायकी नियन्त्रण छ होइन, यसमा चाहिँ विधायिकाले मात्रै संशोधन गर्छ सार्वजनिक खरिद ऐनलाई होइन, नियमावली मन्त्री परिषदले गर्छ भने ऐन चाहिँ संसदले मात्रै गर्न सक्छ। एकीकृत र विस्तृत हो होइन, तपाईँको चाहिँ सिओदेखि नुनदेखि सिओ के अरे सिओदेखि सुनसम्म भन्छ भने नुनदेखि सुनसम्म, सुन सिओदेखि चाहिँ तपाईँको पानी जहाज खरिद गर्नेसम्मका तपाईँको चाहिँ व्यवस्थाहरू चाहिँ यही कानुन अनुसार हुन्छन्। अर्को स्वतन्त्र नियमनकारी निकायहरूको व्यवस्था गरिएको छ होइन। स्वतन्त्र पुनरावलोकन व्यवस्था, जस्तो सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ, त्यहाँ चाहिँ पुनरावलोकन समिति हुन्छ होइन।
अर्को सार्वजनिक खरिद अनुगमन कार्यालयले नै तपाईँको चाहिँ त्यसका गुनासाहरू सुन्ने, त्यहाँ चाहिँ यो नमुना चाहिँ कागजपत्रहरू तयार गरिदिने काम गर्छ। अर्को बाध्यात्मक हो, यहाँ भएका व्यवस्थाहरू अनिवार्य रूपमा पालना गर्नु पर्यो होइन, सार्वजनिक खरिदको विषय हो। अब सार्वजनिक निकायलाई केही चाहिँ विशेषाधिकार पनि दिएको छ, जस्तो सोझै खरिद गर्ने, भेरिएसन चाहिँ अर्डर चाहिँ जारी गर्न सक्ने जस्ता किसिमका चाहिँ नि तपाईँको चाहिँ नि एक्सक्लुसिभ राइटहरू पनि तपाईँको चाहिँ नि सार्वजनिक खरिद ऐनले दिएको छ। अर्को जिम्मेवारी किटान, कसले के काम गर्ने भन्ने जस्तो होइन, खरिद महाशाखा, खरिद इकाइ होइन, खरिद अधिकारी भन्छ नि, स्टोर किपर, यो आफ्नो चाहिँ जिम्मेवारी किटान गरेको छ है। कार्यालय प्रमुखले के गर्ने, खरिद इकाइले के गर्ने, खरिद महाशाखाले के गर्ने भन्ने विषय चाहिँ हाम्रो चाहिँ नि कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ नि किटानी गरिएको छ। अर्को खरिद कारबाहीमा आचरणको व्यवस्था पनि छ होइन। तपाईँको चाहिँ नि सार्वजनिक निकायले कस्तो किसिमको आचरण पालना गर्नुपर्छ र बोलपत्र अथवा प्रस्तावदाताले चाहिँ कस्तो किसिमको आचरण पालना गर्नुपर्छ भन्ने किसिमका पनि व्यवस्था गरिएको छ। अनि द्विपक्षीय रूपमा खरिद सम्झौताको चाहिँ अन्त्य गर्न सकिन्छ होइन। तपाईँको चाहिँ दुवै पक्ष चाहिँ राजी भए होइन, त्यसमा चाहिँ तपाईँको सरकारी कोषको हिनामिना नहुने गरी सरकारी कोषमा थप दायित्व नपर्ने सुनिश्चितता गरेर तपाईँको चाहिँ आपसी सम्झौतामा तपाईँको चाहिँ आपसी चाहिँ अन्डरस्ट्यान्डिङमा सम्झौताको चाहिँ टर्मिनेट गर्न सकिने अवस्था छ। अर्को पारदर्शिताको प्रत्याभूति होइन, हाम्रो सार्वजनिक खरिदका सिद्धान्त नै पारदर्शिता, मितव्ययिता, जवाफदेहिता होइन, प्रतिस्पर्धा हो नि त। यस्ता किसिमको प्रत्याभूति सार्वजनिक खरिद ऐनले गरेको छ। अनि खरिदका विधिहरूको व्यवस्था, कस्तो किसिमको खरिद चाहिँ कसरी गर्ने भनेको व्यवस्था स्पष्ट व्यवस्था छ नि होइन। तपाईँको चाहिँ नि 5 अरबभन्दा माथिको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र होइन, 2 देखि 5 अर्बको चाहिँ नि उसमा चाहिँ नि के भन्छ one step to envelope भन्ने होइन, त्यो थाहा छ नि तपाईँहरूलाई। खरिद विधि, राष्ट्रिय स्तरको खुला बोलपत्र, राष्ट्रिय स्तरको बोलपत्र, अन्तर्राष्ट्रिय स्तरको चाहिँ बोलपत्र होइन, यी सबै त सोझै खरिद कस्तो अवस्थामा गर्ने, अमानतबाट कसरी गर्ने, उपभोक्ता समितिबाट कसरी गर्ने भन्ने विषय त त्यो कहाँ छ, खरिद ऐनले स्पष्ट व्यवस्था गरेको छ। त्यो पनि निर्माणको के, माल सामानको के, परामर्शको के भन्ने विषय यो छुट्टा छुट्टै नै गरेको छ। र हाम्रो ऐनले मुख्य चाहिँ नि जोड दिएको विषय भनेको खुला प्रतिस्पर्धात्मक बोलपत्र नै हो होइन। पछिल्लो समय त सोझै खरिदमा पनि तपाईँको चाहिँ प्रतिस्पर्धा गराउने भन्छ कि, सोझै खरिदको सीमा छ नि जुन 5 लाख र 10 लाखको होइन, त्यस्ता विषयहरूमा पनि तपाईँको चाहिँ नि खुला प्रतिस्पर्धा गराउन सकियो भने त्यो काम चाहिँ मितव्ययी हुन्छ, प्रतिस्पर्धी हुन्छ होइन, जवाफदेही हुन्छ, पारदर्शी हुन्छ भन्ने किसिमको चाहिँ नि पछिल्लो समय चाहिँ त्यतातर्फ पनि हाम्रा चाहिँ नि छलफलहरू भइरहेछन् कि। यति भनिसकेपछि अब अर्को लास्ट खण्ड चाहिँ नेपालमा वित्तीय संहिताको सन्दर्भमा भएका उपलब्धिहरूबारे चर्चा गर्नुहोस् भनेको छ होइन। अब यो ओपन किसिमको क्वेसन हो, यस्ता यो विषयमा तपाईँहरूले अब धेरै विषय चाहिँ लेख्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ नि अब सङ्घीय शासन प्रणाली अवलम्बन गरेपछि राजनैतिक प्रशासनिक सँगसँगै वित्तीय संहिताको कार्यान्वयन प्रक्रिया अगाडि बढेको छ होइन। तपाईँको चाहिँ प्रदेश स्थानीय तहले संविधानमा उल्लेख भएका वित्तीय समानीकरण, सशर्त, समपूरक तथा राजस्व बाँडफाँड, प्राकृतिक साधन र स्रोतको रोयल्टी प्राप्त गरिरहेकै छन् होइन। अनि वित्तीय संहिता कार्यान्वयनका लागि समपूरक र विशेष अनुदानलाई समसामयिक र व्यवहारिक बनाउन समपूरक अनुदान सम्बन्धी कार्यविधि 79, विशेष अनुदान सम्बन्धी कार्यविधि 79 नेपाल सरकार मन्त्री परिषद समक्ष स्वीकृतिका लागि पेश भएको अवस्था छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 र नेपाल सरकार कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनको कार्य भइरहेछ होइन। यसले पनि हाम्रो वित्तीय संहितालाई चाहिँ नि थप मजबुत बनाउने चाहिँ नि काम गर्छ। अर्को ऋण परिचालन, प्रदेश र स्थानीय तहमा सार्वजनिक ऋण परिचालनका लागि चाहिँ कानुनी आधार स्पष्ट गरिएको छ, जसअनुसार सार्वजनिक ऋण व्यवस्थापन नियमावली 2080 मन्त्री परिषदबाट स्वीकृत भएको छ होइन। कति अहिले प्रदेशको तपाईँहरूले बजेट हेर्नुभयो भने प्रदेश सरकारहरूले आन्तरिक चाहिँ वित्तीय व्यवस्था गर्ने होइन, बजेटको चाहिँ व्यवस्था गरेका छन् होइन, यहाँहरूले हेर्नुभएकै छ। अर्को सार्वजनिक स्रोतको कुशल विनियोजन, आर्थिक अनुशासन, राजस्व, बजेट, कारोबारको लेखाङ्कन र आन्तरिक नियन्त्रणका क्षेत्रमा भएका संस्थागत तथा प्रणालीगत सुधारलाई संस्थागत गर्दै नवीनतम सुधार प्रयासलाई योजनाबद्ध र रणनीतिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा यो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार रणनीति नेसनल PFM reform स्ट्राटेजीको चाहिँ मस्यौदा तयार भएको छ। त्यो अनुसार चाहिँ नि यसले वित्तीय चाहिँ तपाईँको चाहिँ वित्तीय संहितालाई चाहिँ थप मजबुत र चाहिँ तपाईँको चाहिँ थप प्रभावकारी बनाउने आशा चाहिँ गर्न सकियो।
अर्को नेपालको सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमा रहेका सबल तथा दुर्बल पक्षहरूको मूल्याङ्कन गरी तेस्रो सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व परीक्षण पेफा एसेसमेन्ट होइन, थर्ड पेफा एसेसमेन्ट भइसकेको छ। अनि गण्डकी प्रदेश सरकारको पेफा एसेसमेन्ट चाहिँ अन्तिम चरणमा छ होइन। अब स्थानीय तहमा चाहिँ यो राजस्व सङ्कलन लेखाङ्कन र प्रतिवेदन गर्न सूत्र छ, राजस्व मोड्युल तयार गरी कार्यान्वयनमा ल्याइएको छ। एलएमबिआइएस, टिएसए, सिग्यास, पिएलएमबिआइएस, पिटिएसए सूत्र होइन, नियमित सुधार भइ नै रहेछ होइन। तपाईँको चाहिँ नि आइपिएफएमएस भन्छ नि अहिले होइन, यो यी भनेका के भन्छ भन्दा सिग्यासहरूको चाहिँ नि एडभान्स भर्सनहरू छन् के। अनि सङ्घ प्रदेश स्थानीय तहको एनपी नेप्सासमा आधारित एकीकृत वित्तीय विवरण तयार भएको छ होइन। यसले पनि हाम्रो वित्तीय संहितालाई नै जोड दिएको हो। अब वित्त आयोगको भूमिका त अब यहाँहरूलाई थाहा छँदैछ होइन। यसैको सिफारिसमा तपाईँको चाहिँ नि अब वित्तीय हस्तान्तरणको काम भइरहेछ। अब राजस्व बाँडफाँड र प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त रोयल्टी बाँडफाँडलाई समेत सूचनामा आधारित बनाउने कार्य भएको छ। स्थानीय तहमा वित्तीय सुशासन जोखिम मूल्याङ्कन गर्ने परिपाटी चाहिँ गरिएको छ। यसले वित्तीय सुशासन कायम गर्नमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ। अर्को कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटीको कारण समयमै बजेट पारित नगर्ने स्थानीय तहहरूको सङ्ख्या चाहिँ कम भइरहेछ। अब कार्य सम्पादन मूल्याङ्कनले तपाईँको स्थानीय बजेट पास नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ खर्च गर्न पाइएन होइन। अर्को चाहिँ नि यो वित्त एउटा विषय छुटेछ यहाँ, वित्तीय हस्तान्तरण चाहिँ तपाईँको चाहिँ वित्तीय समानीकरण बाहेकका अन्य अनुदानहरू त तपाईँको असारमा चाहिँ खर्च हुन सकेनन् भने फिर्ता गर्नुपर्छ हो। त्यो चाहिँ नि त्यसमा एकदमै कडाइका साथ त्यो विषय चाहिँ कार्यान्वयन भइरहेछ भन्ने एउटा थप चाहिँ तपाईँहरूले थप्नु होला है। अनि त्यसमा चाहिँ आफ्नो छोटो निष्कर्ष पनि यहाँहरूले एड गर्न सक्नुहुन्छ। अब हामी करिब आजको यो 10औं नम्बरको चाहिँ नि क्वेसनमा छौँ, अन्तिम क्वेसन पनि हो। यसमा अब सजिलो प्रतिनिधि सभा र राष्ट्रिय सभाको अन्तर सम्बन्ध के हुन्छ भन्ने विषयमा चाहिँ नि क्वेसन छ है। अब नेपालको चाहिँ नि सङ्घीय संसदलाई होइन, तपाईँको चाहिँ नि सङ्घीय संसद दुई सदनात्मक हुने भनेर व्यवस्था संविधानले नै गरेको छ। एउटा प्रतिनिधि सभा, अर्को चाहिँ नि राष्ट्रिय सभा होइन। यसको चाहिँ नि स्पष्ट व्यवस्था चाहिँ त संविधानले नै गरेको छ। नेपालको संविधानमा अब दुई सदनको चाहिँ नि कार्यात्मक अन्तर सम्बन्ध रहने भन्ने चाहिँ नि विषयहरू छँदैछन् होइन। अनि जस्तो कानुन निर्माण होइन, तपाईँको चाहिँ नि सन्धिहरूको अनुमोदन, तपाईँको चाहिँ नि बजेट स्वीकृति होइन, अध्यादेशहरूको स्वीकृति, अनि अब सङ्कटकालीन घोषणा है, अनि अरू विधानहरूको चाहिँ नि संशोधन होइन, अब यो कानुनको संशोधन, सन्धि सम्झौताको अनुमोदन जस्ता विषयहरूमा तपाईँको चाहिँ नि होइन। अब अर्को संसदीय सुनवाई छ, तपाईँको चाहिँ नि यो उसमा छ नि संसदीय सुनवाई धारा 292 होइन, सुनवाई समिति हो, त्यसमा चाहिँ यो दुवै सदनका चाहिँ नि सदस्यहरू चाहिँ रहन्छन् होइन, 15 सदस्य चाहिँ संसदीय सुनवाई समिति रहने भन्ने छ। अर्को विभिन्न समितिहरू गठन हुन्छन्, ती विषयहरूमा पनि तपाईँको चाहिँ नि साझा दुईटै सभाबाट होइन, प्रतिनिधि सभा राष्ट्रिय सभाका चाहिँ सदस्यहरू चाहिँ नि तपाईँको चाहिँ नि सदस्य हुने गरेर चाहिँ नि व्यवस्था गरिएको छ। विभिन्न किसिमका कार्यात्मक होइन, तपाईँको चाहिँ नि कानुनी व्यवस्थापकीय विभिन्न किसिमको अन्तर सम्बन्ध चाहिँ छ होइन। अब यसको एक सदनले पारित गरेको विधेयक अर्को सदनमा पठाउने र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि चाहिँ राष्ट्रपति समक्ष पेश हुने व्यवस्था छ होइन। यो विधायकी चाहिँ एकदमै कार्यात्मक अन्तर सम्बन्ध हो यो। अनि प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभाले छलफल गरी 15 दिनभित्र टुङ्गाउनु पर्छ होइन। 15 दिनभित्र सुझाव भए सो समेत उल्लेख गरी फिर्ता पठाउनु पर्ने, अनि प्रतिनिधि सभाले उचित देखेको सुझावमा छलफल गरी स्वीकृतिका लागि चाहिँ राष्ट्रपति सभा चाहिँ पेश गर्नुपर्छ। यो तपाईँको अर्थ विधेयकमा चाहिँ अलिकति प्रतिनिधि सभा हाबी भए हुन्छ। अनि अर्थ विधेयक बाहेकका अन्य विधेयक कुनै पनि विधेयक दुवै सदनमा पेश हुन सक्ने होइन। तपाईँको चाहिँ कार्यचापको आधारमा चाहिँ तपाईँको चाहिँ कुन सभामा पेश गर्ने भन्ने विषय चाहिँ आपसी सहमतिमा पनि तपाईँको चाहिँ निर्णय लिइन्छ क्या। तर प्रतिनिधि सभामा अलि बढी चाप छ भने तपाईँको चाहिँ सुरुवातमै तपाईँको राष्ट्रिय सभामा पनि लाने चलन पनि हुन्छ। अनि राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको विधेयक दुवै सदनको संयुक्त बैठकमा चाहिँ पेश गरिन्छ। ल हेर्नुहोस् त होइन, यो ठुलो अन्तर्सम्बन्ध यो यहाँबाट देखिन्छ क्या। राष्ट्रिय सभामा पास भयो तर प्रतिनिधि सभाले अस्वीकार गर्यो भने त्यो संयुक्त बैठकमा जान्छ, अथवा प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेका विषयहरू चाहिँ दुवै सदनको संयुक्त बैठकमा पेश हुने व्यवस्था छ होइन। सदनको कार्यबोध, व्यस्तता र गाम्भीर्यताको मूल्याङ्कन गरी आपसी सहमतिमा समेत विधेयक पेश गर्न सकिन्छ। अनि एउटा सदनले पारित गरेको विधेयक अर्को सदनमा पेश हुने र पारित भएपछि स्वीकृतिका लागि जान्छ, यो अघि पनि भनियो होइन। अनि राष्ट्रिय सभा स्थायी सदन हो होइन। प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल हुन्छ। अनि प्रतिनिधि सभा नरहेको अवस्थामा समेत राष्ट्रिय सभाले संविधान अनुरूप तोकेको काम चाहिँ गर्छ होइन। तपाईँको चाहिँ नि 2, 4 र 6 वर्षको कार्यकाल राष्ट्रिय सभामा यहाँहरूलाई थाहा छँदैछ, 6 वर्ष हुन्छ, यो नियमित चाहिँ चल्ने सभा हो क्या होइन। जसको चाहिँ नि म्याद पदावधि सकिन्छ त्यो पदहरूमा चाहिँ नयाँ निर्वाचन हुन्छ, तर राष्ट्रिय सभा चाहिँ कहिले पनि अन्त्य हुने अवस्था चाहिँ छैन होइन। अब उता हुन सक्ने भयो, अधिवेशन अन्त्य त हुन सक्ने भयो, तर राष्ट्रिय सभा जस्तो प्रतिनिधि सभा चाहिँ कहिलेकाहीँ चाहिँ शून्य अवस्थामा पुग्छ नि त होइन, कहिलेकाहीँ विघटन होला अथवा कार्यकाल समाप्त होला, त्यस्तो अवस्था हुन्छ। तर राष्ट्रिय सभाको चाहिँ त्यो अवस्था छैन है। अर्को बजेट स्वीकृति, अध्यादेश, सङ्कटकालको अनुमोदन, सन्धि सम्झौता अनुमोदन, संसदीय सुनवाई, महाअभियोग होइन, संविधान संशोधन, राष्ट्रपतिको निर्वाचन, जनमत सङ्ग्रह, प्रदेश सभामा विघटन लगायतका विषय दुवै सदनको बहुमत र दुई तिहाईको चाहिँ अब यो फरक फरक विषयमा फरक फरक, कुनैमा बहुमत कुनैमा दुई तिहाईको बहुमतको आवश्यक पर्ने हुँदा चाहिँ नि यी दुवै सदनहरूबिच चाहिँ उपयुक्त चाहिँ तपाईँको चाहिँ नि अन्तर सम्बन्ध चाहिँ हुनुपर्छ भन्ने विषय हो होइन। अब किन हुनुपर्छ भन्दाखेरि अब कहिलेकाहीँ किन हुनुपर्छ अन्तर सम्बन्ध भनेर पनि सोध्न सक्छ है साथीहरू। अब सङ्घीय संसदको चाहिँ नि संविधानले नै गरेको व्यवस्थाको चाहिँ पूर्ण कार्यान्वयन गर्ने विषय हो होइन। दुवै सदनलाई चाहिँ प्रभावकारी बनाउन भन्न सकियो। अर्को समझदारी समन्वय गर्नको लागि चाहिँ गर्न सकियो होइन, अन्तर सम्बन्ध हुनुपर्छ। अब कुनै कहिलेकाहीँ चाहिँ एउटा सदन चाहिँ अलि अर्को सदनमाथि हाबी हुने अवस्थाको अन्त्य गर्नको लागि पनि यिनीहरूको चाहिँ अन्तर सम्बन्ध हुनुपर्छ होइन। ती विषयहरू छन्। यसरी विभिन्न अन्तर सम्बन्ध चाहिँ हुन सक्छन् है त। ल यति भने मैले। अब यहाँहरूको केही जिज्ञासा छन् भने थोरै हेर्छु। 9 नम्बरको चाहिँ यही हो, यो एकदमै ऊ छ, एकदमै अथेन्टिक चाहिँ नि विषय हो है साथी हो। यो सङ्घीयताको चाहिँ नि उपलब्धि भन्ने विषय चाहिँ यो एकदम महत्त्वपूर्ण छ। बहुमत भनेको 51% हो अरे, दुई तिहाई भनेको 66% हो, एउटै होइन नि है। यो अब 9 नम्बरको यही हो होइन। यहाँलाई नोट पठाइदिउँला म एकचोटि सर हेर्नु होला है त।